बिहान चराहरू तपाईँको चिरबिर चिरबिर गरेर राखेको होइन, त्यो पनि एकदम, त्यो पनि चराले तपाईँको सिकेको छैन नि, तर त चराको जस्तो सुन्दर गीत म पनि चरा सँगसँगै बिहान सुसेल्छु कि बिहान बिहान उनीहरू जस्तो जान्दिनँ, अनि त्यो चराहरूले जिस्काउँछ मलाई होइन।
त्यो पनि त सङ्गीत हो। हो त, हो त। अँ अँ अँ
अनि हामी सिक्छौँ सङ्गीत होइन, तर अब त्यो सङ्गीत त अब तपाईँको हरेक ठाउँमा सङ्गीत हुन्छ। तपाईँ र हामी यो बसिरहेको छौँ, यो पनि एउटा मिठो सङ्गीत हो।
छ, त्यही म मान्छु। हो
म्याडमले फोटो खिचिरहनु यो पनि एउटा सङ्गीत हो, यो कविता हो होइन, अनुभूत गर्ने चिजहरू हो।
हो नि, हो नि, हो नि। अँ
त्यसलाई अब सायद एजुकेसनले, एउटा फर्मल एजुकेसनले त्यसलाई सजिलो बनाउँछ, एउटा त्यो ट्र्याक दिन्छ। तर त्यो फर्मेटभित्रै नभएर सङ्गीतको त्योभन्दा टाढासम्म छ त्यसको भेग चाहिँ। सर दाइ यति खुसी हुनुभयो र म खुसी भएँ, तपाईँहरू खुसी हुनुहोस्, योभन्दा मैले केही बोल्नु छैन भनेर भन्नुभयो होइन। अनि उहाँले भन्नुभयो गीत सङ्गीत नभएको भए पहिला पहिला त गीत सङ्गीतलाई हियाको दृष्टिकोणले हेर्थ्यो हामी लाग्दाखेरि, अहिले त अब यसले धेरै तपाईँको फड्को मारिसकेको छ, पोजिटिभ दृष्टिकोण बनेको छ। तपाईँहरू पनि गीत सङ्गीतमा लाग्नुहोस्, म जस्तै खुसी हुनुहोस्, त्योभन्दा अरू मेरो केही छैन। म अझै पनि गीत सङ्गीत क्षेत्रमा जुन एउटा यो पुरस्कार दिनुभयो, अझै केही गर्छु जस्तो लाग्छ, केही समय छ जस्तो लाग्छ भनेर भन्नुभएको थियो दाइले होइन। समय छ जस्तो लाग्नु होइन रहेछ, दाजुले छोडेर जानुभयो, समय थिएन छ। यदि हामीले त्यो पुरस्कार दिन नपाएको भए अनर्थ हुन्थ्यो। गीतकार सङ्घ भन्छन्, रोयल्टी समाज भन्छन्, के भन्छन् होला नै भनौँ, एउटा गीतकार सङ्गीतकारको कुरा गरेपछि राज्यले केही कुरा सुन्नु पनि पर्यो, तर त्यसलाई संस्थागत गरेर दिनै पर्ने रोयल्टी कसरी दिने हो भन्ने किसिमको, कतिवटा गीत लेख्ने मान्छे, कस्ता गीत लेखेका मान्छेलाई दिने, कसलाई दिनुपर्ने भन्ने कुरो चाहिँ त्यो संस्थागत नभइकन भटाभट पैसा बाँड्दाखेरि त्यसले चाहिँ तपाईँको राम्रो भन्दा पनि नराम्रोतिर चाहिँ लान्छ क्या संस्थालाई।
पर्यो, भोलि विकृति आउँछ।
त्यस कारणबाट राज्य सजग हुनु पर्यो क्या, रोयल्टी दिनुपर्छ, कसरी दिने त, त्यसलाई कसरी तपाईँको कानुन सम्मत बनाएर वितरण गर्ने भन्ने कुरो तयार नभइकन भटाभटी करायो भन्दैमा पैसा दिनु थाल्यो भने त्यसले झन् राम्रो भन्दा पनि नराम्रो जान्छ क्या। ठोक्नु पऱ्यो नि त्यहाँ भटाभटी बसेर आफूले तपाईँको गर्ने ठाउँमा निकायमा पुगेपछि हिजोको कमी कमजोरी यो थियो भनेर आज चिच्याएर तपाईँ गएर बसेर के हुन्छ, त्यहाँ बसेर काम गर्नु पऱ्यो नि होइन र।
न त्यही त,
आज जति पनि तपाईँको अरू सर्वसाधारण मान्छेले पो विरोध गरेर हिँड्छ त, तपाईँको मन्त्री प्रधानमन्त्री जस्ता मान्छेहरूले तपाईँको आएर चाहिँ तपाईँको यो भएन त्यो भएन यसो भयो उसो भयो भनेर भन्नु मिल्छ र? उहाँहरूको पो जिम्मेवार हो त अहिले त, उहाँहरूको हातमा होइन सबै कुरो अहिले।
त्यही त भने। नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। हजुर, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले एकदमै प्रत्यक्ष हामीलाई हेर्न पनि सुन्न पनि सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यहाँ हामीले थुप्रै स्रष्टासँगको अन्तरङ्गको एउटा ठुलो आर्काइभ पनि तयार पारेका छौँ, त्यो पनि यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ सुन्दै आइरहनु भएको छ र यसको पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। र कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँको अन्तरङ्ग पूर्ण रूपमा प्रस्तुत गर्छौँ। त्यति मात्र होइन, विभिन्न भनौँ न स्रष्टासँग, विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको क्रममा आज पनि एकजना अतिथि हामीसँग उपस्थित हुनुहुन्छ र उहाँका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमोज मार्फत जानकारी दिइसकेका छौँ। आज हामीसँग मूलत हुनुहुन्छ एक अनुपम र पृथक चिनारी बनाउनु भएका गीतकार, सङ्गीतकार तथा गायक, अभिनेता, लेखक तथा कवि अमर बान्तु।
हजुर, त विशेष त अब पछिल्लो चरणमा उहाँ एक परोपकारी गीतकारका रूपमा पनि चिनिँदै आउनुभएको छ। यो कुरा पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र अब उहाँको बारेमा मैले छोटोमा जानकारी गराउनु पर्दाखेरि श्रोता तथा दर्शक, म भन्न चाहन्छु कि उहाँको मूल घर तथा जन्मस्थान भोजपुर दिल्पा नागी, त्यसै गरी ललितपुर जावलाखेलमा बसोबास गर्दै आउनुभएको छ। जीवनका 58 वसन्तमा उहाँले साहित्य, कला, सङ्गीतको क्षेत्रमा थुप्रै उपलब्धि हासिल गर्नुभएको छ। माता स्वर्गीय वृन्दा लक्ष्मी राई तथा पिता लक्ष्मीप्रसाद राईका पुत्र अमर बान्तुले करिब यो क्षेत्रमा रेकर्ड गरेर चिनारी बनाउन थाल्नुभएको एक दशक भयो। त्यसो त उहाँ विद्यालय स्तरमै सानैबाट गीत सङ्गीतमा त्यस्तो उहाँले भनौँ न पुरस्कृत पनि हुनुहुन्थ्यो अथवा गीतहरू रचना गर्नुहुन्थ्यो, सङ्गीत दिनुहुन्थ्यो सानैबाट विद्यालयदेखि नै। त अब रेकर्डेडको क्रममा भने उहाँले 2072 सालमा पहिलो रेकर्ड गराउनु भयो जीवनको दौडमा, जसमा स्वरूपराज आचार्यको स्वर थियो भने शान्तिराम राईको सङ्गीत थियो। अब मूलत कृतित्वको क्रममा पनि उहाँको त्यतिखेर नै पहिलो एल्बम पनि आएको थियो, परिभाषाका राँठाहरू एउटा कृति पुस्तक आएको थियो यो 2074 सालमा, कविता गीत सङ्ग्रह। र एल्बमको हकमा उता साङ्गीतिक एल्बमतर्फ हेर्ने हो भने अमर भावना भाग 1 भाग 2, आमा, त्यसै गरी यो अर्को पनि उहाँको निकै नै तिम्रो प्रवाह भन्ने पनि आफैले पनि गाउनुभएको र भिजुअल पनि गर्नुभएको छ। उहाँ दम्पति मिलेर यसको कुरा गरौँला हामी। र त्यसै गरी तिजका गीतहरू समेत गरेर 5वटा एल्बम उहाँका प्रकाशित छन् र 150 भन्दा बढी गीतहरू रेकर्ड गराउनुभएका अमर बान्तुका एकदमै बहुचर्चित गीतहरूको क्रममा भन्नुपर्दा बाटो हुँदै खुरकोट प्रितम आचार्य सारिका घिमिरेले गाउनुभएको, आदेश गुमार्छनको सङ्गीतमा, तिम्रै प्रवाह उहाँको आफ्नै स्वरमा सुनिता थेगिमसँग गाउनुभएको उहाँको अमर बान्तु युट्युब च्यानलमा हेर्न पनि सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। उहाँकै सङ्गीतमा छ त्यो माया हल्का हल्का सैमा श्रेष्ठ र सत्यराज आचार्यको यो हिट गीत हो। उहाँकै शब्द सङ्गीत दुइटै, यस अर्थमा उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, मैले भनिहालेँ। जीवन मृत्यु अस्मिता अधिकारीको स्वरमा उहाँकै आफ्नै शब्द सङ्गीतमा, त्यसै गरी हरपल हर क्षण मनोज थापा र सुनिता थेगिमको स्वरमा उहाँकै शब्द सङ्गीतमा, अनि सपनाको झोली स्वर सङ्गीत राज सागरको, त्यस्तै कुटु कुटु सुमित खड्का र अन्जु गौतमको स्वरमा रहेको थियो उहाँकै शब्द सङ्गीतमा। निकै चर्चित गीतहरूमा हृदयको आवाज, त्यस्तै जीवनको दौडमा स्वरूपराज आचार्य शान्तिराम राईको स्वरमा, युगौँ भयो उदय सोताङको स्वरमा अनि शान्तिराम राईको सङ्गीतमा, सम्बन्ध आजभोलि खुब चर्चामा छ जसमा एसपी कोइरालाको शब्द छ भने उहाँको सङ्गीत रहेको छ। यो एउटा गजबको कुरा हो, हामी गर्छौँ कुरा। प्रताप दासले स्वर दिनुभएको छ, श्रद्धा सुमन मेलिना राईको स्वरमा आबद्ध छ र त्यसमा सङ्गीत भने उहाँले ठुलै राईसँग मिलेर दिनुभएको छ। गर्मी भयो धरान, यो त सुपर डुपर हिट गीत हो, हामीलाई थाहै छ, सत्यराज आचार्य र मेलिना राईले गाएको दिनेश वान्तवाको सङ्गीतमा। त अब यी गीतहरू म कोलाजको रूपमा आज श्रोतालाई सुनाउनेछु र दर्शकलाई पनि मैले अवगत गराइहालेँ, जानकारी दिइहालेँ। त्यसो त नातिकाजी सम्मान 2079बाट अनि म्युजिक खबर 2075बाट, त्यस्तै उहाँले अरू पनि रारा म्युजिक अवार्ड 2076मा उहाँले प्राप्त गर्नुभएको छ। त यिनै पुरस्कारबाट सुशोभित अमर बान्तु एक पृथक स्रष्टा जसको बारेमा म आज पृथक ढङ्गले परिचय गराउँदैछु, मेरो अगाडि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर यहाँलाई, एकदम नमस्कार र हार्दिक स्वागत छ हाम्रो यो रेडियो आहाको यो कार्यक्रम, विशेष कार्यक्रम आहा रेडियो भोइसमा।
धन्यवाद, धन्यवाद म्याम सर। हजुर हजुर
धेरै पछि अब तपाईँको पहिलो एल्बमको विमोचनमा त म नै थिएँ उद्घोषक, होइन, त्यो साक्षी म नै थिएँ।
हजुर हजुर
त्यसपछि अब हाम्रो मित्रताकै कुरा गर्ने हो भने त साँच्चै भन्यो भने 2.5 दशक 25 वर्ष त हुन लाग्यो। यो एउटा अचम्मको कुरा हो, त्यति लामो मित्रता, तर हामी यसरी भलाकुसारी गर्न पाएको थिएनौँ, होइन।
भइसक्यो है। हजुर
निकै लामो समय तपाईँ रेस्टुरेन्ट व्यवसायी हुनुहुन्थ्यो, त्यो बेलामा हामी बडा भलाकुसारी गर्थ्यौँ सङ्गीतको, होइन।
हजुर हजुर।
आज यो रूपमा चिनाउन पाउँदाखेरि मलाई ज्यादै खुसी पनि लागेको छ हाम्रो रेडियोमा स्वागत गर्न पाउँदाखेरि। र यसैको कारण पनि म यहाँलाई एउटा हाम्रो तर्फबाट उपहार पनि दिन्छु, हाम्रो मित्रताको उपहार पनि हो यो, होइन।
ओहो
Amar Bantu, distinguished contemporary lyricist, poet and celebrated songwriter of Nepal.
ओहो, thank you sir, धेरै धेरै धन्यवाद।
होइन हजुर, यो यहाँको र हाम्रो मित्रताको एउटा चिनो।
हजुर हजुर हजुर, Thank you हजुर, thank you हजुर
ल, एकदम welcome, एकदम खुसी छ। त्यसो त अब हाम्रो भोजपुर पुर्ख्यौली पनि पर्यो, तपाईँ पनि भोजपुरे, म पनि भोजपुरे, एउटा सम्बन्ध त्यहाँ पनि जोडिया छ, होइन।
हजुर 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 हजुर
हाम्रो अनेकन सम्बन्धहरू छ, यसका बारेमा त हामी कुराकानी गरौँला सर।
हजुर
अब म सुरुवात कसरी गर्छु भने नि, बडो गजब छ क्या।
हजुर
पहिला म यहाँलाई एउटा गीत लेख्ने गीतकार अथवा झट्ट कविता बनाएर वाचन गर्न सक्ने एउटा आँसु कविका रूपमा चिन्थे क्या तपाईँको प्रतिभा।
हजुर हजुर, धन्यवाद।
अहिले पनि तपाईँले भन्ने हो भने तपाईँको मनभित्र कति कविता छन् त्यो भनिसाध्य छैन, होइन है।
होइन त्यस्तो, हजुर हजुर
तर जति जति तपाईँका सृजनाहरू मैले सुन्दै गएँ, हेर्दै गएँ युट्युबमा, तपाईँकै च्यानलमा पनि छन्, अमर बान्तु च्यानलमा, होइन, त्यतिकै तपाईँ उति नै राम्रो सङ्गीतकार, होइन, सङ्गीत दिनु त एउटा अर्को पक्ष भयो नि त, गीत लेख्नु त छँदैछ, उति नै राम्रो गायक पनि, तपाईँ गायक पनि गीत पनि गाउनु भएको छ।
हजुर हजुर सर, हजुर हजुर,
अब मलाई भनिदिनुहोस्, अमर बान्तु कस्तो गीतकार हो, कस्तो सङ्गीतकार हो, कस्तो गायक हो?
धन्यवाद सर। अब पहिलो नम्बर कुरामा त यो रेडियोको बात छ, हेम सुवेदीसँग बसेपछि अब गफ गर्नुपर्छ, त्यसै पनि नर्भस भयो जस्तो भइरहेछ।
नर्भस होइन सर, यो रमाइलो भएको छ।
किनभने म तपाईँकै रेडियो यदि हामी कस्तो भने एउटा हाम्रो तपाईँको पुर्ख्यौली थलो भोजपुर भएको हुनाले त्यो अपनत्व त आइ नै हाल्छ, मेरो आफ्नो मान्छे हो भने।
हो, पक्का छ, पक्का छ, पक्का छ।
त्योभन्दा पनि तपाईँ रेडियो यति सुनेर कान्तिपुरदेखि अहिलेसम्म जुन आहा रेडियोमा हुनुहुन्छ तपाईँको फ्यान नै हो, र म मात्रै होइन अधिकांश नेपालीहरू फ्यान छन् होइन।
हो, my friend छ।
हेम सुवेदीको, हर्षकिशोरको तपाईँको हामी एकदमै फ्यान हौ।
हजुर
अब रेडियोमा आइसकेपछि सोधिहाल्नुभयो, केही न कुरा त गरिहाल्नै पर्यो होइन।
हजुर।
अब तपाईँले जति भन्नुभयो त्यो म होइन, म खासमा तपाईँको एउटा लेखक, एउटा मनका भावनाहरू लेख्ने मान्छे हुँ। तर अब तपाईँले जुन एउटा सङ्गीतकार गायक पनि भन्नुभयो होइन, म विद्यार्थी हुँ, सङ्गीतको सिकिरहेको छु, तर पनि मनमा लागेका भावनाहरूलाई सङ्गीतबद्ध गर्न कोसिस गर्छु। म त्यति नै हो जस्तो लाग्छ। म त्यत्रो धेरै तपाईँको खास होइन, तर कोसिस गर्छु मनका भावनामा लागेका मनका भावनाहरूलाई लेख्छु पहिला, अनि लेख्दाखेरिको जुन भाव छ त्यही अनुसारको सङ्गीत गर्छु, कोसिस गर्छु। अब कोसिस गरिरहेको छु सर। अब
होइन, तपाईँबाट सिक्नुपर्ने एउटा कुरा के छ भने नि, ए मानिस भन्छन् सङ्गीतकार हुनलाई अथवा आफ्नो सृजना देखाउनलाई सङ्गीतमा यति पढ्नुपर्छ, उति पढ्नुपर्छ, यति अध्ययन गर्नुपर्छ, उति अध्ययन गर्नुपर्छ भन्छन्, त्यो एउटा पाटो छ।
हजुर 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 हजुर,
तर मूलत सृजना भन्ने कुरा त त्यो एउटा प्रस्फुटन हुने कुरा हो नि त, त्यसलाई पढ्नु नै पर्छ, त्यसलाई त्यो साधनै गर्नुपर्छ भन्दा पनि त्यो त एउटा जीवन्त देखाउन सक्ने माध्यम पनि त हो नि, होइन? तपाईँको विचारमा के लाग्छ?
हो
तपाईँले प्रोफेसनली कुनै गुरु राखेर सङ्गीत शिक्षा त लिनुभएको होइन नि, हो त?
हो हो, हजुर हजुर, हो होइन होइन सर, त्यो चाहिँ कस्तो हो भने एउटा जुन एउटा फर्मल एजुकेसन छ त्यो एउटा रोड म्याप हो त्यो होइन, त्यसले सजिलो बनाउँछ होइन, सजिलो बनाउँछ।
होइन नि? त्यो एउटा पाटो छ त, ठिक छ, ठिक छ, बनाउँछ
तर म चाहिँ के हो भने अब त्यो ज्ञान चाहिँ छैन, तर मलाई के भने मलाई खोला सुसाइरहेको, बिहान चराहरू तपाईँको चिरबिर चिरबिर गरेर राखेको होइन, त्यो पनि एकदम, त्यो पनि चराले तपाईँको सिकेको छैन नि, तर त चराको जस्तो सुन्दर गीत म पनि चरा सँगसँगै बिहान सुसेल्छु कि बिहान बिहान उनीहरू जस्तो जान्दिनँ, अनि त्यो चराहरूले जिस्काउँछ मलाई होइन।
हो त, त्यो पनि त सङ्गीत हो, हो त, हो त।
अनि हामी सिक्छौँ सङ्गीत होइन, तर अब त्यो सङ्गीत त अब तपाईँको हरेक ठाउँमा सङ्गीत हुन्छ। तपाईँ र हामी यो बसिरहेको छौँ, यो पनि एउटा मिठो सङ्गीत हो।
छ, त्यही म मान्छु। हो,
म्याडमले फोटो खिचिरहनु यो पनि एउटा सङ्गीत हो, यो कविता हो होइन, अनुभूत गर्ने चिजहरू हो।
हो नि, हो नि, हो नि।
त्यसलाई अब सायद एजुकेसनले, एउटा फर्मल एजुकेसनले त्यसलाई सजिलो बनाउँछ, एउटा त्यो ट्र्याक दिन्छ, तर त्यो फर्मेटभित्रै नभएर सङ्गीतको त्योभन्दा टाढासम्म छ त्यसको भेग चाहिँ सर।
वास्तवमा श्रोता तथा दर्शक, यहाँहरूले अमर बान्तुलाई कसरी चिन्नुहुन्छ? तर अमर बान्तु एउटा यस्तो स्रष्टा हुनुहुन्छ जो एउटा परोपकारी स्रष्टा त हो नै, त्यो त म कुराकानी गर्छु, तर सङ्गीत मनभित्र हरेकको हुन्छ, त्यो गुनगुनाउँदाखेरि त्यसलाई प्याटर्नमा ढालेर तपाईँको इच्छा छ भने त्यसलाई ल्याउन सकिन्छ। यस अर्थका गजबका गीतकार र सङ्गीतकार हाम्रो अगाडि हुनुहुन्छ।
हजुर
उहाँले त्यो उदाहरण दिनुभएको छ कि आफूभित्र पनि जीवन्त भएको सङ्गीतलाई ल्याउन सक्नुपर्छ भन्ने उदाहरण दिनुभएको छ। अधिकांश तपाईँले पनि सङ्गीत दिनुभएको छ, होइन?
हजुर
यी तिनै विधामा तपाईँ होइन लामो समयदेखि लाग्नु भएको छ, लगानी पनि गर्नुभएको छ, होइन?
हजुर हजुर।
अनेस्टली भन्नुहोस् त, कति खर्च गर्नुभयो र कति रिटर्न पाउनुभयो क्या यो गीत सङ्गीत क्षेत्रबाट?
अब यो गीत सङ्गीतमा अब लगानी त अब नगरी अहिले धेरै पहिलाको जस्तो रेडियोमा सुनेर हामी चाहिँ हाम्रो मेरो गीत सङ्गीतको गुरु चाहिँ रेडियो हो। हामी सधैँ मेरो घरमा पानासोनिक रेडियो थियो।
हो हो हो, पहिला त हामी त्यही सुनेर आयौँ। हो,
मेलामा जाँदा पनि मकैबारीको मकैको घोगामा झुन्डाएर पनि तपाईँ घाँस काट्दा पनि सुन्दै सुन्दै, कोदो रोप्दा पनि सुन्दै सुन्दै त्यही रेडियो सुनेर हामी चाहिँ तपाईँको सङ्गीतको ज्ञान, गीतको अलिकति तपाईँको के अरे ज्ञान भयो जस्तो लाग्छ होइन। तर अहिले त तपाईँको अब भिडियो बनाउनु पर्ने छ, लेख्ने बित्तिकै तपाईँको अब बजेट चाहियो, सबै कुरो चाहियो होइन।
तर अहिले युट्युबमा दृश्यमा पुगिसक्यो। हो हो,
त्यसमा अहिले फेरि कस्तो छ भने पहिला चाहिँ एउटा लिमिटेड थियो होइन, लिमिटेड मान्छेहरू बस्थे, जो मान्छे सङ्गीत बुझेका छन्, पढेका छन्, ती मान्छेहरू आबद्ध हुन्थे। अहिले जोसुकै पनि सबै गीतकार छन्, सबै सङ्गीतकार छन्। अहिले त मैले गीत सुनाउनु छोडेँ, मसँग तपाईँको कम्तीमा एउटा गीत सुनाउनु पऱ्यो भने चारवटा गीत सुन्ने फुर्सद हुनुपर्छ। मैले यस्तो निकालेँ भन्ने बित्तिकै अर्कोले मेरो चारवटा छ भनेर सुनाइदिन्छ सुनाइदिन्छ।
सुनाइदिन्छन्, यति धेरै छन् होइन।
त्यो कारणबाट मैले गीतै सुनाउँदैन मान्छेलाई। गीत सुनाएँ भने उनीहरूको चारवटा सुन्नु पऱ्यो, आफूले सुनाउनु हो भने उठेर हिँड्नु पनि भएन। त्यस कारणबाट अहिले धेरै एउटा यसको बृहत भएको छ अहिले गीत सङ्गीतको क्षेत्र। पहिलाको जस्तो सजिलो पनि छैन अहिले होइन, सजिलो पनि छ एक हिसाबले, सजिलो पनि छैन भन्नु छु क्या। धेरै मान्छेहरू लागेका छन्, विभिन्न प्याटर्नका गीतहरू पनि आएका छन्, राम्रो पनि आएका छन्, नराम्रो आएका छन्। कस्तो भने अहिले गीत सङ्गीतको क्षेत्र समुद्र जस्तै बनेको छ, जसको अन्दाज गर्न सक्दैन। राम्रो पनि बनेको छ, नराम्रो पनि, जस्तो पनि बनेको छ। हरेक किसिमको गीतहरू सुन्न पाइन्छन्, इन्टरनेसनल्ली भएको छ क्या।
हो नि, हो नि, त्यो एक हिसाबले राम्रो पनि त हो नि होइन?
राम्रो हो हजुर, राम्रो राम्रो हो हजुर
राम्रो, किनभने अब तपाईँहरू जस्ता स्रष्टाले पनि त आफ्नो भित्रको खुबी ल्याउन सक्नुभयो होइन।
हजुर हजुर हो हो हजुर
पहिला भन्नुहुन्थ्यो नि त यो लिमिटेड थियो होइन, थोरै मात्र गीतकार सङ्गीतकार हुन्थे, तर अब त आफै भित्रको एउटा ट्यालेन्टलाई आफूले देखाउने खुला ठाउँ त छ नि।
एकदमै हजुर। अहिले त सबै मान्छेहरूले जो गर्न चाहने र सक्ने मान्छेहरूको लागि छ।
त्यही त छ।
तर अब कस्तो भने अवसर चाहिँ छ सबैलाई। अब त्यसमा क्वालिटी अब राम्रो गर्नेले त राम्रै लिएको छन्, उनीहरू त राम्रै हुने हुने नहुने अब जोसँग छैन उसले पनि ल्याउने भयो क्या। त्यस कारणबाट जस्तो पनि आइरहेको छ अहिले, जस्तो पनि आइरहेको छ हो हजुर हजुर, जे आएछ आएछ, सबै आएको छ हजुर,
जस्तो पनि आइरहेछ, त्यो चाहिँ पक्कै हो, पक्कै हो होइन। ढले मरे लडाइँ पनि आइरहेछ होइन, त जस्तो पनि आइरहेछ, ठिक छ। तर त्यसले एउटा अवसर प्लेटफर्म पनि दिएको छ, त्यो हिसाबमा तपाईँका सृजना पनि त्यसरी राम्रा ढङ्गले आएका छन्।
दिएको छ हजुर, दिएको छ हजुर
भनेपछि यसो कुरा बुझ्दा नि सर, त्यसो भए सृजनाले दिने भनेको आत्मसन्तुष्टि नै हो।
हजुर। सृजनाले दिने आत्मसन्तुष्टि पनि हो, तर आत्मसन्तुष्टि मात्र होइन, सृजनाभित्र धेरै कुरा अटेको हुन्छ। त्यसले एउटा समाजको चेतना हो। सृजनाले समाजलाई रूपान्तरण गर्नुपर्छ, समाज चेतनशील बनाउनुपर्छ, त्यो स्रष्टाहरू अगाडि अगाडि हुनुपर्छ। तर अहिले गलत भइरहेछ। भिडले स्रष्टाहरूलाई पछाउनु पर्थ्यो, तर अहिले स्रष्टाहरू भिड पछाउनु खोजिरहेछ। भिडले चाहिँ यो मन पराउँछ, यो गीत भाइरल हुन्छ भन्छ, जे पाए त्यही गरेर तपाईँको के अरे तुक्काबन्दी गरेर, जहाँ कि तपाईँको साहित्य हो नि त गीत भनेको त बडो एउटा गीतको दुईवटा लाइनभित्र एउटा उपन्यास लेख्न सकिन्छ होइन।
त्यही त भने, सही कुरा हो, सही कुरा
तर गीतले एकदमै बढी भाव बोकेको हुन्छ। तर अहिले कस्तो भने त्यो अनुप्रास मात्रै मिलाएको हुन्छ, तुक्काबन्दी गरेको हुन्छ, त्यसको अर्थ कनेक्सन भइरहेको छैन क्या।
हो।
त्यो हिसाबले अब स्रष्टाहरूलाई चाहिँ भिडले पछाउनु पर्ने हो। अहिले चाहिँ भिडलाई स्रष्टाहरू पछाउँदै गइरहेछ। यस्तो मन पराउँछ सब भोलि भिडले भन्छ र त्यो भिडलाई चाहिँ भिड अनुसार गीत लेखिरहेछ, त्यो चाहिँ गलत हो सर मेरो विचारमा चाहिँ।
गलत, एकदम सही कुरा।
हजुर
र तपाईँले जे बोल्नुभयो अनेस्टली बोल्नुभयो जस्तो पनि लाग्छ, किनभने तपाईँका गीतहरू सुन्दाखेरि तपाईँले अचम्म अचम्मका, जस्तो अब श्रद्धा सुमनका गीत लेख्नु भएको छ होइन, आमाका गीतहरू लेख्नु भएको छ होइन, र त्यस्तै आफैले गाएर आफ्नो पत्नीसँग एउटा मिठो गीत पनि त्यो तिम्रै प्रवाह भन्ने एब्स्ट्र्याक्ट कवितामा आधारित रहेका गीतहरू तपाईँका छन्।
हजुर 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 हजुर
त्यसैले मैले भन्न खोजेँ यहाँनिर कुरा के हो भने, अब तपाईँले लेख्नुभएका गीत सङ्गीतहरूको एउटा कोलाज हामी प्रस्तुत गर्छौँ।
हजुर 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 सर, हजुर
तपाईँले जति गीतहरू राम्रा लेख्नुभयो नि त्यसमध्येबाट छानेर अल टाइम फेभरेट तपाईँका राम्रा गीतहरूको एउटा कोलाज हामीले श्रोतालाई सुनाउने भएका छौँ। र यो कोलाजपछि हामी पुनः आउनेछौँ, कृपया ध्यान दिएर तपाईँ पनि सुन्नुहोला।
आभारी हुनेछु सर। हजुर
र हाम्रा श्रोता तथा दर्शकलाई त मैले जानकारी दिइहालेँ कस्ता कस्ता गीतहरू यहाँ बज्दैछन् भनेर। त दर्शकका रूपमा यहाँले हाम्रो फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ र हाम्रो विशेष गरेर वेबसाइटमा radioaaha.com गएर पनि सुन्न सक्नुहुन्छ। त अब सुनौँ यी गीतहरू, जुन गीतहरू गीतकार तथा सङ्गीतकार अमर बान्तुका सर्वाधिक लोकप्रिय भएका छन् र युट्युब च्यानल उहाँको रहेको छ आफ्नै अमर बान्तु अफिसियल, त्यहाँ गएर पनि यहाँहरूले हेर्न सुन्न यी गीतहरू सक्नुहुन्छ। त आउनुहोस् अहिलेको लागि सुनौ अल अबाउट अमर बान्तु, गीतकार सङ्गीतकार अमर बान्तुका यी अल टाइम फेभरेट सृजना।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर, सङ्गीत, सुर, लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध गीतकार, त्यसै गरी सङ्गीतकार, गायक, अभिनेता, अल इन अल अमर बान्तु आज हामीसँग हुनुहुन्छ। उहाँ कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँले आँसु कविका रूपमा पनि नाम बनाउनु भएको छ। अब रोचक कुराकानी हामी गर्दैछौँ र ब्रेकभन्दा अगाडि हामीले उहाँद्वारा सृजित विभिन्न गीत सङ्गीतहरू पनि सुनायौँ। म उहाँलाई पुनः स्वागत गरेर सोध्छु यी गीतहरूका बारेमा। पुनः स्वागत छ यहाँलाई अमर बान्तुज्यू।
धन्यवाद हेम सर। हजुर।
अब यो गीतहरू मैले सुनाएँ नि, कोलाज तपाईँका राम्रा राम्रा गीतहरूको, त्यो सुन्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर हजुर। मलाई त अब आफ्नो
होइन, आफ्नो सृजना सुन्दा?
यसरी मिडियाहरूमा हाम्रा गीतहरू कमै बज्छन् अहिले यस्ता गीतहरू होइन।
हजुर हजुर,
अब यहाँले खोजेर अब मेरो कहाँ कहाँ थियो त्यो पनि यत्रो मेहनत गरेर यसरी बजाइदिनु हो। मलाई एकदम परम आनन्द यसरी मिडियामा यति धेरै एकैचोटि मेरो गीत मैले पहिलोचोटि सुनेँ होइन।
होइन होइन, त्यो आफूले गरेका कामहरू होइन, त्यो पनि स्मरण भए।
हजुर हजुर हजुर,
वास्तवमा गीत भने त रेडियोबाट सुन्नुको बेग्लै आनन्द हुन्छ।
बेग्लै आनन्द। हामी त्यही होइन, अघि नै मैले भने नि हामी त रेडियोबाटै सुन्दै आएका हुनाले आज बडो मेरो बाल्यकाल नोस्टाल्जिक भयो रेडियो।
हो हो हो, ए होइन, नोस्टाल्जिक हुनुभयो। ठिक छ, प्रसङ्ग उठाउँछु म यो अहिले हालै गीतकार सङ्घमा आबद्ध भएर यो दम्पतिको नाममा स्थापना गर्नुभएको अमर भावना, भावना अब उहाँ आदरणीय भाउजूको नाम होइन, भावना राई, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान भन्ने पुरस्कार, जसको राशि स्रष्टालाई दिइने अथवा गीतकार, गायक, सङ्गीतकार होइन, यसमध्येमा पनि तपाईँको अब गीतकारलाई दिइने अहिलेसम्मकै सायद ठुलो पुरस्कार होला यो होइन, अहिलेसम्मकै हेर्दाखेरि नगदमा 1,51,000 यो दिइन्छ।
हजुर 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 होला सायद होला। हजुर हजुर हजुर
योभन्दा ठुलो त मैले सुनेको छैन गीतकारतर्फ होइन, गीतकारतर्फमा यो मैले अनि गीतकार, गायक, गायिका, सङ्गीतकारतर्फ पनि त्यति ठुलो राशि मैले त्यति सुनेको छैन। यो 2074 सालमा स्थापना गर्नुभयो होइन, 74 सालबाट दिन सुरु गरियो, 74बाट दिन सुरु गरियो, त्यो कालीप्रसाद रिजालबाट सुरु गरियो यो।
74बाट। हजुर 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 हजुर
त्यसपछि नगेन्द्र थापा, प्रेम विनोद नन्दन, विश्ववल्लभ, शिवशङ्कर थापा, दुर्गालाल श्रेष्ठ हुँदै डाक्टर भोला रिजाल र अस्ति भर्खरै दिवंगत स्रष्टा गणेश रसिक जो जिउँदै हुँदा यहाँहरूले लगेर घरैमा उहाँलाई दिनुभयो, साह्रै खुसी पनि हुनुभयो।
हजुर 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 हजुर
अब गणेश दाईको बारेमा त के भन्ने होइन, उहाँ त एउटा गजबको स्रष्टा हुनुहुन्छ आफैमा पनि।
हजुर
मेरो अतीतलाई कहाँ भेटौँ, रातो भाले कुवाँ कुवाँदेखि लिएर लेकाली समूहका प्रवर्तक हुनुहुन्छ।
हजुर हजुर हजुर
यो जुन उहाँलाई गणेश रसिकको घरमा पुगेर दिन पाउँदा कस्तो अनुभूत गर्नुभयो क्या तपाईँले त्यो बेलामा? एउटा एकदम ताजा कुरा भन्दैछौँ हामी, यो कस्तो लाग्यो तपाईँलाई कि वास्तवमा मैले यो स्थापना गरेर राम्रो गरेछु, एउटा स्रष्टालाई, गणेश रसिक जस्ता स्रष्टालाई दिन पाइयो जस्तो भावना पनि तपाईँमा आयो कि, अथवा घरै पुगेर दिँदा जुन उहाँको केही दिनपछि नै निधन भयो, तपाईँहरूले दिएपछि 1,51,000बाट सम्मान गरेपछि त्यो कस्तो अनुभूत गर्नुभयो क्या त्यो बेला?
हजुर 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 हजुर, एकदमै गम्भीर प्रश्न अनि सान्दर्भिक पनि प्रश्न गर्नुभयो सर, धेरै धन्यवाद। अब गणेश रसिक दाईको बारेमा भन्नुपर्दा हामी एकै ठाउँको एउटै मूलका पानी खाएका होइन, आफन्त पनि हुन्।
भोजपुरका
तर पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ घर बेटी नानी आँगनमा देऊ न मलाई बास, परदेशी दाजु आँगनमा दिनुहुन्न बास भन्, ती गीतहरू सुन्दाखेरि चाहिँ मलाई नाटक जस्तो लाग्छ क्या।
निमा देऊ न मलाई बास,
ठ्याक्कै पहिला पहिला हामी देश प्रदेश गर्दाखेरि बाटो हिँड्नु पर्थ्यो, अनि बेलुकाखेरि कहीँ पुगिन्थ्यो, त्यहाँ बास माग्नु पर्थ्यो, कसैले बास दिन्थे कसैले दिँदैनथे। अनि दाइलाई पनि त्यस्तै त्यो अबेला चाहिँ घरमा त्यहाँ साँझ परेवाला पुग्नुभयो होला, बास माग्दाखेरि दिनु भएन होला, त्यो मेरो अतीत सम्झिन्छु के। अनि गणेश रसिक दाईको गीतहरू त्यति बेलाको हामी बाल्यकालमा समय बोल्छ होइन।
समय बोल्दछ है, समय बोल्दछ,
अनि जस्तै त्यति नै अब जस्तै हामी प्रत्येक कक्षा कक्षामा हट्ने होइन डटी लड्ने त्यस्तो गीतहरू होइन, नेपालीको बानी हुन्छ।
त्यस्तो समेत लेख्नु भयो।
अनि अब रातो बाले कहीँ कहीँ सुत्केरीलाई खुवाएँ, नखेल्नु जुवा र तास धनको नाश जीवनको बरिबास, विभिन्न किसिमका चेतनाका गीतहरू, समाज परिवर्तनका गीतहरू होइन, समाजलाई सुसूचित बनाउने गीतहरू सुन्दै सुन्दै हुर्किएको मान्छे होइन।
रातो भाले कुवाँ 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 कुवाँ, यसो जीवनको वनवास।
तर पछि यहाँ काठमाडौँ आएर मात्रै मैले गणेश रसिक दाईलाई चिनेँ, उहाँ पो हुँदो रहेछ त्यस्तो गीतको सर्जक भन्दा आहा, मलाई त्यो उहाँलाई भेट्दाखेरि मलाई गर्व महसुस भएको थियो होइन। त्यस्तै अब यो जुन अमर भावनाको कुरा गर्नुभयो, अमर भावना स्रष्टा पुरस्कारको कुरा हो। अब दाई चाहिँ अब हामी किनभने पहिलो हामीले चिनेको नजिकको अनि राम्रो गीत सुन्दै बाल्यकालसँग गाँसिएको हुनाले उहाँलाई पुरस्कार दिनु पाए हुन्थ्यो, दिनु पाए हुन्थ्यो भन्ने मेरो मनसाय थियो।
लागिरहेको थियो।
तर मैले कसो भने गीतकार सङ्घमा जुन एउटा अक्षय कोष खडा गरेको छु स्रष्टाहरूको लागि, सम्मानको लागि, त्यसमा चाहिँ मेरो कुनै पनि आग्रह पूर्वाग्रह मेरो सानो पनि सङ्केत नहोस् त्यहाँ भन्ने मेरो चाहिँ छ होइन। र पनि मैले कसै कसैलाई त्यहाँ सङ्घका मान्छेहरूलाई नभएर कसैलाई चाहिँ दाइलाई यो पुरस्कार दिनु पाएदेखि यो पुरस्कार नै सम्मानित हुने थियो भनेर 3-4 वर्ष अगाडिदेखि मेरो छैन, म त त्यसमा कुनै पनि मेरो कुनै पनि निर्णय हुने पनि छैन र म गर्नु पनि नपरोस्।
यद्यपि पक्षपात गर्नु छैन, हुँदैन,
मेरो कुनै सङ्घले जस्तो किसिमको निर्णय गर्छ त्यसमा उहाँहरूले कहिलेकाहीँ सोध्नुहुन्छ, म चाहिँ मलाई नसोध्नुहोस् है यसबारेमा, संस्थाले जस्तो किसिमको निर्णय गर्छ त्यही नै हो मेरो, र मेरो त्यसमा कुनै हुनु पनि हुँदैन, मेरो सङ्केत पनि जानु हुँदैन भन्ने मेरो मान्यता छ।
एकदम ठिक।
तर यसपाला गीतकार सङ्घका हाम्रो अध्यक्ष बसन्त विद्यासी लगायत त्यो टिमले गणेश रसिक दाईलाई तपाईँको पुरस्कार दिने निर्णय गर्नुभएछ। त्यो संस्थाप्रति म एकदमै चाहिँ नमन गर्न चाहन्छु, किनकि दाईलाई यसपाला हामीले दिनु नपाएको भएदेखि साह्रै नै साह्रै नै मेरो ठुलै तपाईँको मैले धेरै कुरा गुमाए जस्तो हुन्थ्यो।
एउटा अन्याय पो हुन्थ्यो कि
अनि दाईलाई घरमा उहाँ स्वास्थ्य त्यस्तो अवस्था भएको हुनाले घरमा गयौँ हामी, जाँदाखेरि दाई यति खुसी हुनुभयो र म खुसी भएँ, तपाईँहरू खुसी हुनुहोस्, योभन्दा मैले केही बोल्नु छैन भनेर भन्नुभयो होइन। अनि उहाँले भन्नुभयो गीत सङ्गीत नभएको भए पहिला पहिला त गीत सङ्गीतलाई हियाको दृष्टिकोणले हेर्थ्यो हामी लाग्दाखेरि, अहिले त अब यसले धेरै तपाईँको फड्को मारिसकेको छ, पोजिटिभ दृष्टिकोण बनेको छ। तपाईँहरू पनि गीत सङ्गीतमा लाग्नुहोस्, म जस्तै खुसी हुनुहोस्, त्योभन्दा अरू मेरो केही छैन। म अझै पनि गीत सङ्गीत क्षेत्रमा जुन एउटा यो पुरस्कार दिनुभयो अझै केही गर्छु जस्तो लाग्छ, केही समय छ जस्तो लाग्छ भनेर भन्नुभएको थियो दाइले होइन। समय छ जस्तो लाग्नु होइन रहेछ, दाजुले छोडेर जानुभयो, समय थिएन छ। यदि हामीले त्यो पुरस्कार दिन नपाएको भए अनर्थ हुन्थ्यो, म यो अमर भावना स्रष्टा चाहिँ तपाईँको अपुरो हुन्थ्यो भन्ने मलाई चाहिँ महसुस भयो र साह्रै नै साह्रै नै साह्रै नै खुसी यसपाला मलाई। अब हुन त दुःखको कुरा हो दाजुको, अब तपाईँ जुन नियतिको कुरा छ त्यसलाई हामीले रोक्न सक्दैन कसैले, तर पनि हामीले जुन गर्नुपर्ने कर्तव्य आशीर्वाद मिल्ने भयो मलाई चाहिँ एकदमै सर।
बित्नुभयो, उहाँको आशीर्वाद मिलिरहने भयो होइन, त्यसरी बुझौँ न
Thank you sir यो प्रश्नको लागि।
होइन।
हजुर हजुर
एकदम सही कुरा गर्नुभयो। अब प्रश्न के आउँछ भने यो एकदमै तपाईँले एउटा आज क्रिस्टल क्लियर पनि गरिदिनु भयो कि यसमा कुनै पक्षपात छैन, मेरो कुनै त्यस्तो हात छैन, गीतकार सङ्घले निर्णय हुनु नपरोस् कि सही स्रष्टाले पाओस्।
हजुर, हुनु नपरोस् सर, हो हो सर।
त्यसो भए कस्ता स्रष्टालाई यो अमर भावना यो पुरस्कार जुन छ त्यो दिइन्छ, अमर भावना स्रष्टा पुरस्कार दिइन्छ कस्ता स्रष्टालाई, तपाईँको विचारमा के लाग्छ?
हजुर हजुर
यो दिने जुन ट्रेन्ड छ त्यो त मैले भनिहालेँ कि विगतमा कालीप्रसाद रिजाल, नगेन्द्र थापा, अब यो नाम चिनाइरहनु पर्ने होइन, प्रेम विनोद नन्दन, विश्ववल्लभ शिवशङ्कर थापा, विश्ववल्लभ पनि बित्नुभयो होइन, दुर्गालाल श्रेष्ठ होइन, त्यस्तै डाक्टर भोला रिजालले पाउनुभयो योभन्दा अगाडि।
हजुर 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 बित्नुभयो। हजुर हजुर
भनेपछि यो पुरस्कार, यो अमर भावना राष्ट्रिय स्रष्टा सम्मान कस्ता गीतकारलाई दिइन्छ?
हजुर हजुर। यो चाहिँ मेरो उद्देश्य चाहिँ के थियो भने गीत सङ्गीत साहित्यमा लागेका स्रष्टाहरूको धेरै ठुलो तपाईँको त्यत्रो चाहना हुँदैन क्या बिचरा स्रष्टाहरू अहिले नेपालको सहरमा चाहिँ बिचरा छ भन्छु क्या म।
अझै पनि
अनि उनीहरूलाई तपाईँको काहीँ बोलाउँछन् अनि कार्यक्रममा गइदिन्छन्, के अब ट्याक्सी भाडा हुन्छ कि हुँदैन, मोटरसाइकल चढेर जान्छन् कि के गरेर जहाँ पुगिन्छन् होइन। अनि त्यहाँ कोही भनौँ न त्यस्तो जान्छन् अनि त्यहाँ गएर नाम बोलाइदिन्छ कि बोलाइदिएन, स्टेजमा बोलाइदिन्छ कि बोलाइदिएन होइन।
सबै त्यस्तो नहोलान्,
अनि कार्यक्रममा तपाईँको यसो खादामाला लगाइदिन्छन्, के फ्रेम पनि दिन्छन्, त्यो बोकेर तपाईँ सबैको तपाईँ बोकेर त्यो घरसम्म पुऱ्याउने सायद तपाईँको ट्याक्सी भाडा पनि नहोला, कोही तपाईँको बसमा झुन्डेर पनि गइरहेको पनि देखेको छु गीतकार होइन, त्यस्तो हुन्छ।
अझ त्यसमाथि गीतकार
अनि मैले चाहिँ के भने गीत सङ्गीतमा जो जीवन गुमाए, जीवनभर गीत सङ्गीतमा लागे, ताकि उसलाई त्यस्तो किसिमको एउटा स्रष्टा सम्मानित व्यक्तित्व हो नि त होइन राष्ट्रको, त्यस्तो व्यक्तिहरूलाई केही सपोर्ट होस् भन्ने हिसाबले मैले त्यहाँ गीतकार सङ्घमा गरेका हुँ।
लाग्नुभयो,
त्यो गीतकार यदि त्यो सम्मान पुरस्कार त्यहाँ मैले त्यो अक्षयकोष नराखेको भए त्यो कार्यक्रम बन्द हुँदै थियो। अब योगेन्द्रमणि दाहालले तपाईँ हुन त अब पहिला डाक्टर हाम्रो
कृष्ण हरिबराल हुनुहुन्थ्यो, उहाँले स्थापना गर्नु सुरुवात गर्नुभयो, संस्थापक
कृष्ण हरिबराल सरले चाहिँ तपाईँको सुरुवात गर्नुभयो, झोलाबाट सुरुवात गर्नुभयो, त्यसलाई चाहिँ कन्टिन्यू गरेर योगेन्द्र मणि दाहालले तपाईँको कन्टिन्यू गर्नुभयो।
गर्नुभयो।
उहाँले धेरै ठुलो लगानी पनि गर्नुभएको छ होइन। अनि त्यो हिसाबले फेरि अब एकजना मान्छेले कति थाम्छ र तपाईँको उहाँले भएको कुराहरू लगाउनु भयो, चलिरहेको थियो, केही दुई चारजना स्रष्टालाई पुरस्कार दियो, त्यस पछाडि बन्द हुँदै थियो कि। अनि त्यो अवस्थामा चाहिँ हाम्रो चुडामणि देवकोटा सर, शुभ मुकारुङहरूले चाहिँ तपाईँको ल गरिदिनु पऱ्यो भन्यो अनि हिसाबले अनि मैले त्यो गरिदिएँ।
त्यो नहोस् भनेर तपाईँले पहिला राष्ट्रिय स्रष्टा सम्मान भनेर दिँदै थियो, तर त्यो बिचमा बन्द हुन लागेको थियो, अनि तपाईँले त्यहाँ अक्षय कोष स्थापना गरिदिनु भयो।
हो र गरेर चाहिँ लगाइयो है सर। तर के भने मेरो चाहिँ अब कति स्रष्टाहरूले चाहिँ तर त्यसलाई अलिकति कस्तो भने ए यो एउटा सर्वसाधारण मान्छेले राखेको पुरस्कार के लिनु र भन्ने पनि कति कुराहरू चाहिँ आए भन्ने मैले सुनेँ, मैले त सुनिनँ होइन। अब जसलाई आवश्यकता परेको छ त्यो व्यक्तिहरूलाई दिनु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो भित्र मनसाय चाहिँ हो। जो साँच्चीकै राम्रो गीतकार हुन्, साँच्चीकै राम्रो गीतहरू लेखेका छन्, उनीहरूको जुन आर्थिक अवस्था कम छ त्यस्तो व्यक्तिहरूलाई सम्मान गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हो
तर अब त्यो क्राइटेरिया त्यो मेरो कुरा मात्रै हो, त्यो संस्थाले कसरी त्यसलाई मूल्याङ्कन के गर्छ त्यो नै मेरो चाहिँ सर्वश्रेष्ठ हो।
हो हो।
संस्थाले जसरी गर्छ त्यसैलाई नै तपाईँको मेरो चाहिँ होस् भन्ने चाहन्छु।
अब तपाईँले अमर सर, जस्तो तपाईँले त्यत्रो 20 लाख रुपियाँ तपाईँले पुरस्कारको लागि अक्षय कोष राखिदिनु भयो होइन, यो मानिस अब 20 रुपियाँ दिँदैनन् एउटा कुरा।
हजुर हजुर सर, हजुर हजुर
जस्तो तपाईँले यति ठुलो रकम जुन डोनेट गर्नुभयो, यो त यस्तो किसिमको पुरस्कार त राज्यको दायित्व हो नि वास्तवमा।
हजुर हजुर
हुन त राज्यले नै स्थापना गरिदिएर अक्षयकोष राखिदिएर स्रष्टाहरूलाई पछि तपाईँले भन्नुभयो जस्तो जसलाई एकदम निडफुल, जसलाई एकदमै आवश्यक हुन्छ त्यस्ता स्रष्टाका लागि दिने कुरा हो यो होइन।
हजुर
तपाईँ एउटा व्यक्तिगत रूपमा प्रयास गर्दै हुनुहुन्छ, यो पनि वास्तवमा राम्रो कुरा त हो, तर दायित्व त वास्तवमा यो सरकारको हो नि, होइन र?
हजुर सही हो सर। तर अहिले कस्तो भने हजुरले भनेको कुरा एकदम सही हो, तर अहिले कस्तो भने हामी नेपालीहरूमा एक किसिमको कस्तो भने राष्ट्रप्रतिको वितृष्णा हो या राष्ट्रलाई धेरै गाली गर्ने प्रचलन आएको छ होइन। म पनि त एउटा राष्ट्रको एउटा कम्पोनेन्ट हो नि, मैले यही राष्ट्रबाट त कमाएँ होला के गरेँ होइन, सकेको कुरा गर्ने त हो नि होइन।
हो नि।
यसमा तपाईँको मैले गरेँ यो गर्ने भने त गर्व छैन, म पनि यही राष्ट्रको एउटा व्यक्ति हुँ। राष्ट्रप्रति सबैको दायित्व हुन्छ, मैले सकेको मसँग थियो मैले गरेँ होइन। त्यसो हुने मान्छेहरूले तपाईँको गर्दै जानु कर्तव्य पनि हो। हामीले तपाईँको अलिकति अब सम्पत्ति कसलाई आवश्यक छैन र कसलाई पुग्छ र होइन, ए हुने मान्छेहरूले थोरै अलिकति राष्ट्रको लागि कन्ट्रिब्युसन गर्ने एउटा संस्कार बनोस् भनेर मैले राखेँ। त्यस पछाडि मैले 20 लाख राखेपछि अब हाम्रो नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरमै तपाईँको अब उहाँहरू नाम दाम फेम भएको विनोद चौधरी, बसन्त चौधरीहरू जस्तो व्यक्तित्वहरूलाई हामीले कन्भिन्स गर्नु सकेका छैनौँ, या त हाम्रो मैले गीतकार सङ्घमा किन उहाँहरूसँग राम्रो पुगिरहेको छैन कि उहाँलाई तपाईँको भन्दा एप्रोच गर्नु नपुगेको हो कि उहाँले मैले गरेपछि बसन्त चौधरीले पनि गर्नुभयो, 11 लाख गर्नुभएछ।
एउटा राम्रो प्रश्न उठाउनु भयो।
तर मलाई चाहिँ के लाग्थ्यो भने उहाँहरूलाई हामी गीतकार सङ्घले चाहिँ राम्रो किसिमको एप्रोच लगेर जाने हो भने उहाँहरूको लागि करोड भन्ने त केही पनि होइन नि होइन।
होइन नि,
हामी त्यहाँ पो पुगेनौँ कि उहाँहरूलाई राम्रो किसिमले यो हामी हाम्रो कमजोरी हो, उहाँहरू त तपाईँको त्यस्तो त नहुनुपर्ने एउटा स्रष्टाहरू होइन भन्ने छ।
यो पनि छलफलको विषय थियो, त्यो राख्नुभयो।
मैले त्यो पनि प्रश्न राखिरहेको छु होइन, उहाँले राख्नु भएको छ। र अहिले मैले राखेपछि थुप्रै पुरस्कारहरू त्यहाँ तपाईँको थपिँदै आएका छन्। अब अहिले सुरुवात गरेपछि 4-5वटा स्रष्टाहरूलाई तपाईँको जुन एउटा विषयमा चाहिँ गीतकार सङ्घले पुरस्कारहरू दिइराखेको छ, त्यसको सुरुवाती मैले गरेपछि राम्रै भएको छ जस्तो लाग्छ सर।
एकदम राम्रो, तपाईँले सुरुवात गरिदिनु भयो, बधाई छ सर, तपाईँले राम्रो सुरुवात गरिदिनु भयो, यो कुरा आज बुझियो पनि होइन।
हजुर हजुर, आभारी छु सर। हजुर
र अब त्यसो भए मलाई यो भनिदिनुहोस्, अघि नै भन्नुभयो गीतकारहरूले के नै कमाउँछन् र भन्ने कुरा, आजको दिनमा गीत लेखेर गीतकारले कमाउने परिस्थिति छ र भने?
हजुर, त्यो अहिले छैन सर। अब कस्तो भने जति
अझ गीतकारलाई त लगानीकर्ताले पो दृष्टिकोणले पो हेर्दैछन् उल्टै होइन,
हो उल्टै तपाईँको अब कस्तो भने अस्ति हाम्रो गीतकार सङ्घको कार्यक्रममा उसले हाम्रो उपाध्यक्ष रमेश कोइरालाले भनेको थियो नि घिउ मान्छे भनेर, गीतकार भनेको चाहिँ घिउ मान्छे हो भनेर भनेको थियो नि।
पैसा दियो भने गरिदिने।
गीत पनि लेखिदिनु पर्ने, मरिमरि कनिकुथी गरेर गीत लेख्नुपर्ने, अनि तपाईँको फेरि त्यसलाई सङ्गीत गर्नु पनि पैसा दिनुपर्ने, भिडियो गर्नु पनि पैसा हालिदिनु पर्ने। भनेपछि गीतकार चाहिँ घिउ मान्छे हो, गीतकार भनेको चाहिँ भनेर भन्दै थिएँ, त्यस्तै अब घिउ मान्छेहरूले थामिरहेछ यो संस्थालाई।
कमाइ छैन,
छैन छैन सर, छैन। अब तपाईँको गुमाई मात्रै छ, गुमाई मात्रै छ।
गुमाई मात्रै छ सिधा भन्दा होइन।
त्यसमा पनि हामी जस्तो तपाईँको गीत लेख्ने, भावनाका गीत लेख्ने, समाजका रूपान्तरण गर्नुपर्छ भन्ने गीतहरू त अहिले त तपाईँको सबै छाया परेर जति पनि अहिले लिजेन्ड सिङ्गरहरू, कलाकारहरू छन्, छायामा छन् नि त। अहिले भाइरलहरूले सबै हुन त यो समयको माग हो। समय अहिले तपाईँको खालि दुःख पीडा भन्दा पनि मान्छेहरूलाई तपाईँको अहिले कति दुःख पीडाको कुरा गर्ने, रमाइलो एकछिन भए पनि रमाइलो गरौँ, त्यो गरौँ त्यो गरौँ भन्ने हिसाबले पनि गीत सङ्गीत चाहिँ अहिले तपाईँको त्यस्ता गीतहरू नै भाइरल हुन्छन्। अब त्यो पनि ठिकै होला,
त्यसले गर्दा गीतकारलाई अलिकति धक्का त पुगेको छ, किनभने नराम्रा गीतहरू आउँदा राम्रो गीत लेख्न खोज्ने गीतकारलाई त धक्का लाग्छ।
त्यसलाई नराम्रो चाहिँ नभनौँ। अब युवाहरूले अब इन्टरटेनमेन्टका हिसाबले त्यो पनि अब जस्तै म पनि भन्छु दुर्गेशलाई सबले गाली गर्छ, दुर्गेशको गीत त मलाई मनपर्छ एकदम।
इन्टरटेनमेन्टका हिसाबले लेख्ने कुरा त्यो आफ्नै ठाउँमा छ।
उसले युवाहरूको धड्कनलाई, युवाहरूको त मुभमेन्टलाई इन्टरटेनर गर्छन् क्या, गराउँछन् क्या उसले तपाईँको, होइन?
इन्टरटेनर हुनु नि, हो नि हो नि हो नि, त्यो आफ्नो ठाउँमा छ।
त्यस्तो मान्छेहरू पनि त चाहिन्छ नि। हो अब मान्छे हजुर,
त्यसलाई गीतैसँग नतौलौँ अथवा गीतकारै रूपमा चाहिँ लिनुभन्दा पनि इन्टरटेनरका रूपमा लिँदा अझ राम्रो होला भन्ने कुरा हो।
एउटा सृजनाको हिसाबले चाहिँ मलाई कस्तो लाग्यो भने सर, किन त्यो गीत चल्यो भन्दाखेरि चाहिँ मान्छेलाई रुवाउनु जोसुकैले सक्छ क्या, भावनाको कुरा गर्ने, दुःखको कुरा गर्दाखेरि कसैको दुःख, तपाईँको कुरा दुःख मैले सुने भने अटोमेटिकली मलाई आँसु आउन सक्छ।
तर नचाउन गाह्रो छ, नचाउन हँसाउन
तर हँसाउनु, खुसी बनाउनु मान्छेलाई बहुत गाह्रो चिज छ नि सर, होइन? त्यस कारणबाट ती दुर्गेशहरूले जुन एउटा दर्शकलाई जुन एउटा केही समयको लागि इन्टरटेन गराउँछन्, रमाइलो गराउँछन्, त्यो पनि महत्त्वपूर्ण कुरा हो, होइन?
केही समय रहन्छ त्यो त ठिक छ, केही समय भन्ने प्रश्न ठिक छ।
केही समयको लागि। हजुर हजुर
अब यहाँनिर जस्तो रोयल्टीकै कुरामा हुन त तपाईँले मलाई रोयल्टीको कुरा नगर्नु भन्ने जस्तो कुरा गर्नुभएको थियो। यहाँ केही प्रश्न पनि जस्तो पौड्याल एमपीजीले विराटनगरबाट तपाईँलाई स्रष्टालाई नमस्कार भन्दै उहाँले के भन्नुभएको छ भने, त्यस्तै हामीलाई अन्जु दाहाल बरालले अनि अर्जुन रत्न भिखारीले, निरौला इन्दिराले अनि मिना श्रेष्ठले, त्यस्तै हाम्रा त्रिविक्रम पाण्डे गीतकारज्यू उहाँले पनि अस्ति सम्मानित हुनुभयो, रोयल सरोजले, उहाँले प्रतिक्रिया दिनुभएको छ क्या।
हजुर हजुर, नमस्कार मेरो पनि। हजुर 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 हजुर, अस्ति सम्मानित हुनुभएको छ। हजुर हजुर
यो प्रतिक्रियामा के भन्नुभएको छ भने अब जस्तो यो रोयल्टी दिने कुरा कतिको पारदर्शी छ भनेर कुरा पनि मैले यो किन जोड्दैछु यहाँनिर भने वास्तवमा एकताका एउटा कस्तो पनि कुरा भएको थियो भने यो गीतकार भनेका त झन् पहिलो नम्बरका हुन् यो रोयल्टी पाउनका लागि, किनभने उनीहरू त पहिलो सृजना गर्ने व्यक्ति हुन्, उनीहरूलाई त झन् दिनुपर्छ रोयल्टी होइन भन्ने पनि डिस्कसन चलेको थियो क्या।
हजुर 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 हजुर
किनभने पहिलो ब्रह्मा रचना गर्ने भनेको त गीतकार हुन्, त्यसपछि विष्णु आए सङ्गीतकारका रूपमा पालन पोषण गर्ने, अनि त्यसपछि बल्ल महादेव भए, ती भत्काउन पनि सक्ने भए, बनाउन पनि सक्ने भए, ती गायक भए, गायक गायिका होइन।
हजुर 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 हजुर, कस्तो राम्रो, मलाई पनि थाहा थिएन यो महादेव भनेर चाहिँ गाएको भनेर।
त यो होइन होइन महादेवले त नष्ट पनि पार्न सक्ने हो, ऊ त चिच्याउने काम गर्ने हो होइन, ती त प्रस्तुत गर्दा भए।
हो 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 हजुर
त्यसले ब्रह्मा विष्णु महेश्वरका रूपमा रहेका यी गीतकार जो चाहिँ ब्रह्माका रूपमा छन् यिनीहरूलाई पनि रोयल्टी त्यति राम्रो वितरण भएन भन्ने गुनासो बेला बेलामा रोयल्टी सङ्कलन समाजले त्यति राम्रो गरेन भन्ने आइरहन्छ।
हजुर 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 हजुर
यो कुरालाई लिएर र हाम्रो श्रोताकै प्रश्नलाई लिएर तपाईँले के उत्तर दिनुहुन्छ?
हजुर। अब कस्तो भने अब हाम्रा स्रष्टाहरू जो यो कुरालाई आवश्यक छ भन्ने हिसाबले महसुस गरेर लाग्नुभएको छ, उहाँहरू लागिरहनु भएकै छ। अब जुनसुकै कुरो पनि तपाईँको अब एकैचोटि हुँदैन। अब यो राज्य व्यवस्थासँग तपाईँ सम्बन्धित कुरा हो, त्यसलाई विभिन्न किसिमले नियम कानुनको दायराभित्र ल्याउनुको लागि टाइम लाग्छ, होइन? हुने बित्तिकै मेजिकल्ली तपाईँको जाडुको छडी जस्तो हल्लाउने बित्तिकै कुनै कुरा पनि तपाईँको संस्थागत हुन सक्दैन।
पक्का हो त्यो।
त्यसमा कमी कमजोरी पनि हुन्छन्, बिग्रिन्छ पनि, त्यसलाई सपार्दै पनि लानुपर्छ। सुरुवात भएको छ, यो कुराहरूमा आवाज उठ्न थालेको छ। यसले अवश्य पनि राज्यलाई झकझगाइराखेको होला। हाम्रो गीतकार सङ्घ पनि यसैमा लागिरहेको छ। हाम्रो साथीहरू जति बेला पनि चिचाइरहनु भएकै छ यो संस्था स्रष्टाहरूको तपाईँको हक अधिकारको कुरा, रोयल्टीको कुराहरूमा, विभिन्न विषयहरूमा, विभिन्न सेमिनार गोष्ठीहरूमा कुराहरू उठिरहेको छ। त्यस कारण यो समय लाग्छ, अवश्य पनि तपाईँको हामी निराश हुनु हुँदैन। अवश्य एक दिन यो संस्थागत भएर स्रष्टाहरूले आफ्नो हक अधिकारदेखि लिएर रोयल्टीका कुराहरू संस्थागत हुनेछन्, पाउनेछन् भन्ने हामी आशा गरौँ। र अहिले नै हामीले यसमा नकारात्मक कुराहरू गरेर चाहिँ हामीले समय खेर्नु फाल्नु हुँदैन। जो गरिरहेको मान्छेहरूलाई सकारात्मक हिसाबले चाहिँ तपाईँको उनीहरूलाई गर्नुहोस् भन्ने किसिमको हामीले उत्प्रेरणा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। ठिक छ, व्यवस्थित हुन समय लाग्छ। यो आफू व्यवस्थित हुनु पर्यो, बिचमा त्यस्तो किसिमको घबला आफूले पनि गर्नु भएन, इमान्दार हुनु पर्यो भन्ने कुराहरू आफ्नो ठाउँमा छ भन्ने कुरा गर्नुभयो।
हजुर हो, हजुर हो,
ल ठिकै छ। यो कुरालाई जोडेर म के भन्छु भने, जसरी मैले अघि पनि कुरा उठाएको थिएँ, राज्यको दायित्वको कुरा गरेको थिएँ नि।
हजुर हजुर
अब जस्तो एकातिर हेर्नुहोस् है, रोयल्टी सङ्कलन समाज छ, अर्कोतिर सङ्गीतकार सङ्घ छ, एकातिर प्रस्तोता सङ्घ भनेर पनि अब त्यो अहिले त खासै अस्तित्वमा छैन, प्रस्तोता समाज पनि खुल्या थियो, गायक गायिकाको पनि त्यो अहिले त्यति राम्रो सञ्चालन पनि भएको छैन।
हजुर हो
यता गीतकार सङ्घलाई त तपाईँहरू जस्ता व्यक्तिले गएर अलिकति संस्थागत गराउन खोज्नुभयो, यसलाई इस्टाब्लिस गराउन खोज्नुभयो, अब त्यस्तो सबैमा त पाइन्न।
हो, हजुर हजुर
तर पनि यी जुन विभिन्न यावत समस्याहरू बोकेका कलाकारहरूलाई त अब हेर्नु है, सांस्कृतिक संस्थान छ, उतापट्टि गएर तपाईँको सङ्गीत तथा नाट्य एकाडेमी छ, प्राज्ञ भनेर हाम्रा प्राज्ञहरू बन्नु भएको छ, उहाँहरूले पनि यो हक अधिकारलाई जोडेर एक ठाउँमा ऐक्यबद्ध गर्न लाने प्रयास गर्नुहुन्न, नगरेको हो या गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ?
हो हो, हो
सङ्गीतका एकाडेमीले यी कुरालाई के पटक्कै ध्यान किन दिन सक्दैनन् भन्ने प्रश्न हो कि एकाडेमी त छ नि हाम्रो राज्यमा,
छ हजुर। त्यो राज्यको कम्पोनेन्टहरू जुन हिसाबले तपाईँको संस्थागत हुनुपर्ने र चेतनशील हुनुपर्ने, जुन सचेतना हुनुपर्ने, ती कुराहरूको अभावमा विभिन्न किसिमका तपाईँको लोभी पापीहरूले त्यसबाट नजायज फाइदाहरू पनि लिइरहेका छन् क्या।
चलखेल गरिरहेछन्, लिइरहेछन्,
गीतकार सङ्घ भन्छन्, रोयल्टी समाज भन्छन्, के भन्छन् होला नै भनौँ, एउटा गीतकार सङ्गीतकारको कुरा गरेपछि राज्यले केही कुरा सुन्नु पनि पर्यो, तर त्यसलाई संस्थागत गरेर दिनै पर्ने रोयल्टी कसरी दिने हो भन्ने किसिमको, कतिवटा गीत लेख्ने मान्छे, कस्ता गीत लेखेका मान्छेलाई दिने, कसलाई दिनुपर्ने भन्ने कुरो चाहिँ त्यो संस्थागत नभइकन भटाभट पैसा बाँड्दाखेरि त्यसले चाहिँ तपाईँको राम्रो भन्दा पनि नराम्रोतिर चाहिँ लान्छ क्या संस्थालाई।
पर्यो, भोलि विकृति आउँछ।
त्यस कारणबाट राज्य सजग हुनु पऱ्यो क्या, रोयल्टी दिनुपर्छ, कसरी दिने त, त्यसलाई कसरी तपाईँको कानुन सम्मत बनाएर वितरण गर्ने भन्ने कुरो तयार नभइकन भटाभटी करायो भन्दैमा पैसा दिनु थाल्यो भने त्यसले झन् राम्रो भन्दा पनि नराम्रो जान्छ क्या। पहिला राज्यले नीति नियम तयार गर्नु पऱ्यो, अनि मात्र पैसा बाँड्नु पऱ्यो। पैसा बाँडेर चाहिँ तपाईँको यो अगाडि अगाडि पैसा नीति नियम बेगर पैसा बाँड्दै गयो भने त्यसले झन् साह्रो राम्रो भन्दा पनि नराम्रो चाहिँ गर्छ भन्ने मलाई लाग्छ। र सायद गीतकारहरू र अधिकांश स्रष्टाहरूको सायद त्यो गुनासो पनि त्यही होला, राज्य सजग हुनु पऱ्यो त्यसमा। अब राज्यले भटाभटी पैसा दिएर त बिना नियम बेगारको तपाईँको हरेक हिसाबले गर्दाखेरि चाहिँ त्यसले राम्रो भन्दा पनि नराम्रै गर्छ। त्यस कारणबाट पहिला नम्बरमा नीति नियम चाहिँ राम्रो बनाउनु पऱ्यो भन्ने।
त्यो नीति नियममा पनि गीतकार सङ्घ जस्तालाई लगेर एउटै अम्ब्रेलामा राख्न सके अझ बेस्ट हुँदैन र?
हजुर
मैले त्यो भन्न खोजेँ क्या। जस्तो यो पनि त गीतकार सङ्घ पनि त ल आज तपाईँले सहयोग गर्नुभयो, भोलि यो फेरि बेवारिसे होला अथवा भोलि यो फेरि अलिक अप्ठ्यारोमा पर्ला होइन त।
हो हो हजुर हजुर
त्यस कारणले यसलाई पनि नीतिगत रूपले जान त लान सकिन्थ्यो नि यदि चाहेको भए त, कि गर्दै नगर्ने व्यक्तिहरू त्यहाँ पुगेका हुन् कि, अथवा अब अस्ति त हुन त भोपाल राई पनि हुनुहुन्थ्यो त्यहाँ होइन, प्रज्ञा प्रतिष्ठानका कुलपति समेत आउनु भएको थियो, उहाँ खुसी पनि हुनुभयो फेरि।
हो हो हजुर हजुर हजुर
जस्तो त्यहाँ कुराहरू आए कि यसरी त्यहाँ प्रहरी अधिकृत एकजना एआइजीलाई पनि त्यहाँ सम्मान गरियो होइन, टेक तामाङज्यूलाई होइन, यो पाइरेसी नहोस् भनेर होइन, त उहाँले सहयोग गर्नुभयो भनेर उहाँले प्रशंसा पनि गर्नुभयो।
हजुर टेक तामाङ हुनुहुन्थ्यो। हजुर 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 हजुर
त्यस्तै उहाँले अर्को प्रशंसा गरेको कुरा भनेको इन्डिजिनियस अथवा भनौँ यो भित्री जनजातिहरूका गीतहरू मातृभाषाका होइन लेख्ने गीतकारलाई पनि सम्मान गर्नु, उहाँ छक्क पनि पर्नुभयो।
विभिन्न मातृभाषाहरू, मातृभाषा।
त उहाँलाई इच्छा पनि भयो जस्तो देखिन्छ होइन, त्यो सब कुरा राज्यले गर्न पाएको भए कस्तो हुन्थ्यो, एउटा गीतकार सङ्घले गरेको छ भने उहाँले आपत्ति जस्तो पनि जनाउनु भयो त्यहाँनिर।
ओ
तर के छ, उहाँ पनि एउटा बाध्यतामा बाधिनु भयो हो कि के हो कि कस्तो फिल गर्नुभयो क्या तपाईँले?
मलाई चाहिँ के लाग्छ भने अब त्यस्ता गुनासाहरू, त्यस्ता तपाईँको चित्त नबुझेका कुराहरू राज्यप्रति, त्यो राज्य बाहिर जो मान्छेहरू राज्य बाहिर छन् ती मान्छेहरूले गर्ने हो कि जो संस्थामा भयो उहाँ नै आबद्ध हुनुहुन्छ, त्यहाँ बसेर गुनासो गर्ने होइन, उहाँले काम गर्ने हो नि त त्यहाँ गएर होइन।
त्यही त भनेको त, काम गर्न सक्नु पर्यो नि त।
उहाँहरू आफै चाहिँ त्यहाँ हुनुहुन्छ संस्थामा, यो गर्नु यो गरेन त्यो गरेन भनेर त्यो कसलाई भन्ने र, त्यो त उहाँहरूले आफूलाई तपाईँको गल्ती रियलाइज गरेपछि त्यो कार्यान्वयनमा ल्याउनु पऱ्यो नि त। अब उहाँ बाहिर भएको भए ठिक छ, गुनासो गरेर बस्नु ठिक छ, स्वयं आफै उहाँ कुलपति हुनुहुन्छ, उहाँ आएर त्यहाँ तपाईँको यो भएन त्यो भएन यसो भएन उसो भएन भनेर त त्यसको अर्थ छैन।
बस्न मिल्थ्यो,
किनभने राज्य बाहिर भएको मान्छेहरूको आवाज हो त्यो विरोध भनेको। र जो राज्यमा छ मान्छे, राज्यमा भएका मान्छेले तपाईँको दुनियाँभरको यो स्क्यान्डलहरू गर्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन। राज्यमा बस्ने मान्छेहरूले त्यो युट्युब के अरे युट्युब र के अरे त्यो च्यानल बोकेर चाहिँ तपाईँ भाइरल बनाउनुको लागि सँगसँगै काम गरेको देखाउने होइन क्या, काम गर्ने हो। अहिले तपाईँको नराम्रो यही भइरहेछ क्या गरेको। पहिला त तपाईँको कुन मन्त्रीले अथवा कुन कुन व्यक्तिले यो काम गर्यो भन्ने थाहै हुँदैन थियो, तर त्यो कामहरू भित्रभित्र भइरहेको हुन्थ्यो नि। अहिले त काम सुरुवात भएको छैन, अगाडि क्यामराम्यान पुगेपछि अनि सबै कुरो चाहिँ युट्युब र उमा भाइरल बनाउने, त्यो चाहिँ राम्रो होइन क्या। त्यसरी तपाईँको अहिले त्यस्तै भइरहेछ क्या, देखावटी बढी भयो क्या।
कस्तो भने उहाँले देखावटी भइरहेछ, बुझ्नु भएको छ तर गर्न, इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्न सक्नुहुन्न।
ठोक्नु पऱ्यो नि त्यहाँ भट्टाभट्टी बसेर आफूले तपाईँको गर्ने ठाउँमा निकायमा पुगेपछि हिजोको कमी कमजोरी यो थियो भनेर आज चिच्याएर तपाईँ गएर बसेर के हुन्छ?
त्यही त,
त्यहाँ बसेर काम गर्नु पऱ्यो नि, होइन र? आज जति पनि तपाईँको अरू सर्वसाधारण मान्छेले पो विरोध गरेर हिँड्छ त। तपाईँको मन्त्री प्रधानमन्त्री जस्ता मान्छेहरूले तपाईँको आएर चाहिँ तपाईँको यो भएन त्यो भएन यसो भयो उसो भयो भनेर भन्नु मिल्छ र? उहाँहरूको पो जिम्मेवार हो त, होइन त?
त्यही त भने
उहाँहरूको हातमा होइन सबै कुरो अहिले। अनि त्यस कारण राज्यमा बसेका मान्छे जो मान्छे समाहित छन् ती मान्छेहरू गुनासो गरेर होइन काम गर्नु पर्यो। उहाँहरूले भनेको तुक छैन, त्यो बोल्नका लागि मिठो सुनेको मात्रै हो मलाई लाग्छ।
मातृभाषा हामीले नै हेर्नुपर्ने भन्नुहुन्छ, हेरेको कुरा जस्तो पनि गर्नुहुन्छ, मुख्य काम त त्यही हो, मुख्य उहाँहरूकै हो।
होइन, उहाँ नै हो नि त त्यहाँको त, अनि होइन र? उहाँहरू नै हो नि, उहाँहरूले गर्नु पर्यो।
अब हेरौँ कुनै बेला राज्यको पनि आँखा खुल्छ कि तपाईँले घचघच्याउँदा घचघच्याउँदै आफ्नो ठाउँमा छ। अब एउटा गजबको कुरा म यहाँ सुनाउँछु हाम्रा दर्शक श्रोतालाई।
हजुर हजुर
एउटा नयाँ गीत छ तपाईँको, सम्बन्ध भन्ने, होइन?
ए हजुर हजुर हजुर
सम्बन्ध भन्ने गीत छ। यो सम्बन्ध भन्ने गीत एसपी कोइरालाले
हजुर
रचना गर्नु भएको छ र तपाईँले सङ्गीत दिनुभएको छ। बडा गजबको कुरो यहाँ छ क्या, होइन?
हजुर हजुर हजुर
प्रताप दासको यसमा स्वर छ।
हजुर हजुर
अब यो अहिले म सुनाउँछु होइन हाम्रा श्रोतालाई सम्बन्ध भन्ने गीत।
हजुर
र मलाई यो भनिदिनुहोस् कि यो तपाईँलाई एसपी कोइराला जस्ता गीतकारले मेरो सङ्गीत देऊ भनेर भन्नुभयो कि म दिन्छु भनेर तपाईँले लिनुभयो कि प्रताप दासलाई?
हजुर हजुर
अब त मैले तपाईँलाई सोलो सङ्गीतकारको रूपमा पो चिनाउँदैछु त यो गीत सुनाएर।
हजुर हजुर होइन सर, अब त्यो
भनेपछि श्रोता दर्शकलाई यहाँ मैले गीतकार होइन, एउटा प्योर सङ्गीतकार ल्याइरहेछु होइन। त अहिले आजभोलि भर्खर रिलिज भयो तपाईँको गीत होइन, के एक दुई हप्ता भयो जम्मा, भर्खर नयाँ नयाँ एक दुई महिना भयो जम्मा होइन, भनेपछि नयाँ गीत हो।
होइन सर, त्यसो त हो हो हजुर हजुर एक महिना एक दुई महिना भयो। हजुर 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 नयाँ गीत हो।
त यो सम्बन्ध भन्ने गीत कस्तो गीत बन्यो, एसपी कोइराला जस्ताबाट कस्तो शब्द पाउनुभयो र यसको स्टोरी के हो सर, मलाई छोटो भन्नुहोस् ताकि तपाईँलाई म सङ्गीतकारका रूपमा चिनाएर यो गीत सुनाउँछु हाम्रा श्रोतालाई।
हजुर हजुर। अब कुरो चाहिँ कस्तो भने एसपी कोइराला सर हामी भोजपुरको, उहाँले तपाईँको हाम्रो सम्पूर्ण भोजपुर एउटा विकट गाउँलाई तपाईँको एउटा बाटो पुऱ्याइदिनु भएको छ। अनि त्यो एउटा भोजपुरको अभिभावक त हुनै हो। अनि हाम्रो सङ्गीत गीतकार सङ्घको पनि उहाँ तपाईँको वरिष्ठ सल्लाहकार हुनुहुन्छ क्या।
सल्लाहकार
उहाँलाई एउटा अभिभावकको रूपमा एकदम भलाद्मी मान्छे, शालीन व्यक्तित्व, कसैलाई भनी नबिजाउने, कसैसँग नराम्रो, उहाँसँग काम गर्नु मलाई पहिल्यैदेखि तपाईँको रहर थियो क्या।
उहाँ आइसक्नु भएको छ यहाँ?
अहिले अमेरिकातिर हुनुहुन्छ क्यारे।
हुनुहुन्छ।
अनि उहाँलाई मैले अनि तपाईँको सर एउटा काम हजुरसँग गर्नु पऱ्यो भनेर मैले उहाँलाई भने, अनि एउटा गीत हजुरको सङ्गीत गर्नु पऱ्यो भनेपछि अनि तुरुन्तै इमिडिएटली पठाइदिनु भयो कि, तुरुन्तै पठाइदिनु भयो।
ए आफै नै पठाए। कस्तो मिठो,
अनि यसो शब्दहरू सर राम्रो मिलेको होइन, टक्क भाव पनि यस्तो गहन भाव होइन, प्रकृतिसँग पनि मेल खाने, तपाईँको सम्बन्ध मान्छेहरूको, तपाईँ हरेक मान्छेको सम्बन्धको बारेमा तपाईँको के हो, किन सम्बन्ध बन्छन्, के को लागि बन्छ भन्ने एकैछिनमा ठ्याक्क हुने।
असाध्यै मिठो सर।
मैले उहाँले गीत पठाउनु भयो, करिब करिब एक घन्टाभित्र तुरुन्तै सङ्गीत बनाएर तुरुन्तै मैले उमा पठाइदिएँ क्या मोबाइलमा। अनि आहा कस्तो राम्रो बनेछ भनेर भन्नुभयो कि, अनि म फुरुङ्ग भइहालेँ।
कस्तो मान्नुभयो? अब भनेपछि त तपाईँ त एउटा राम्रो सङ्गीतकार पनि हो, गीतकार पनि हो, गायक पनि हो। मैले भन्नै पर्दैन, गायकको रूपमा अन्तिममा सुनाउँछु त्यो गीत म।
हजुर
मलाई यति भनिदिनुहोस् त ल, त्यसो भए तपाईँ सङ्गीतकार, गीतकार र गायकको नाताले भन्नुहोस् कि एउटा राम्रो सर्जक हुन, एउटा राम्रो गीतकार, सङ्गीतकार वा गायक हुन के चाहिँदो रहेछ सर?
हजुर। अब म त्यस्तो एनालाइसिस गर्ने त होइन, मैले अघि नै भनिसकेँ, म सङ्गीतको एउटा विद्यार्थी हुँ, अब म गुरु होइन होइन, त्यस कारण गुरुहरूले यसको एनालाइसिस गर्छन् होला।
होइन, तपाईँको आफ्नो आफ्नो मनको कुरा भन्नु न।
मेरो हिसाबले चाहिँ त्यो शब्द पहिला नम्बरमा एउटा सामान्य एउटा कस्तो भने जङ्गलको बाटो हिँड्ने एउटा गोरेटो हो, त्यसले मार्गनिर्देशन गरे हुन्छ कि बाटोलाई। अनि सङ्गीतकारले त्यसलाई अझ फराकिलो बनाउनुपर्छ, अझ गीतकारले कहाँसम्म पुगेको छ, के लेखेको छ भन्ने त्योभन्दा अलिक टाढो पुग्नुपर्छ त्यहाँ है।
पर्छ हो।
अनि अनुभूत गर्ने हो भने त्यो गायकले झन् साह्रो त्योभन्दा टाढो पुग्नुपर्छ, झन् बृहत हुँदै जान्छ क्या यो। लेखक सानो गोरेटो बनाउँदै जान्छ, त्यसलाई अलिक ठुलो वाइड बनाउनुपर्छ सङ्गीतकारले, अनि गायकले त्यसलाई झन् साह्रो अझ त्यसलाई उडाउनुपर्छ पाइलटको रूपमा होइन।
पलिस गर्नुपर्छ, उडाउनुपर्छ।
त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो शब्द जब मैले उहाँ सम्बन्ध हो सपार्नलाई होइन बिगार्नलाई, माया प्रेम नै बनेका हुन् धरती सिँगार्नलाई भनेर जुन एउटा बनाउँछ, यस्तो सबैले महसुस गर्ने। आज तपाईँको विभिन्न किसिमका प्रेममा घात, कुठाराघात होइन, विभिन्न छन् अनि धेरै
छन् सम्बन्ध हो सपार्नलाई होइन बिगार्नलाई
बिगार्नलाई कुण्ठाहरू लेखिन्छन्। ती सम्बन्धलाई नबुझेको कारणले नै ती कुण्ठाहरू आएका हुन् नि होइन।
भएका हुन् भन्ने यसको मुख्य सार हो।
हो त्यही कुरालाई चाहिँ
त्यो सारलाई बुझेर तपाईँले एकदम आत्मीय रूपले आफूले एकदम भित्रबाट त्यसलाई पर्गेल्नु भएर अनि सङ्गीत दिनुभयो नि त,
हजुर हो सर, प्रेम अनुभूत गरेँ मैले उहाँले गरेको कुरालाई, त्यसैलाई चाहिँ मैले अभिव्यक्त गरेँ हुँ सङ्गीतमा।
गर्नुभयो। एकदम। अब यसबाट थाहा हुन्छ श्रोता तथा दर्शक कि एउटा स्रष्टा बन्नको लागि भावना, त्यसभित्रको अनुभूति, त्यो गीतलाई आफूले लिएर त्यसको मर्मलाई लिएर बुझ्न सक्ने जुन गेयात्मकता छ त्यसको उपज हो यो सङ्गीत भन्ने कुरा हाम्रो अमर बान्तुज्यूबाट थाहा हुन्छ। एउटा नयाँ गीत उहाँकै च्यानल अमर बान्तु अफिसियलमा युट्युबमा पनि हेर्न सकिन्छ, एकदम ध्यान दिएर सुन्नुहोला, मिठो गीत छ। त्यसपछि हामी सर्ट ब्रेकपछि पुनः आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस छोडेर कतै नजानुहोला, stay tuned.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज पनि हामीसँग हुनुहुन्छ सुप्रसिद्ध गीतकार, त्यस्तै सङ्गीतकार, गायक, अभिनेता, अल इन अल त भर्सटाइल व्यक्तित्व हुनुहुन्छ अमर बान्तु, जो एक परोपकारी गीतकार पनि हुनुहुन्छ। गीतकार सङ्घका लागि अमर भावना स्रष्टा सम्मान पुरस्कार स्थापना गर्नुभएको छ। त्यसको अक्षयकोष 20 लाख रुपियाँ उहाँले डोनेट गर्नुभएको छ। यसले गर्दा अरूलाई पनि प्रेरणा मिलेको छ र गीतकारहरूको हक हितका लागि यसले काम गरिरहेको छ। र हालै यो पुरस्कार सुप्रसिद्ध त्यस्ता व्यक्तित्वलाई दियो जसको हालै निधन भयो, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। स्वर्गीय गणेश रसिकले यो वर्ष प्राप्त गर्नुभयो। त अब यही विषयमा आज हामी छलफल गर्दैछौँ र म उहाँसँग अब अन्तिम अन्तिम हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ, उहाँलाई म पुनः स्वागत गर्छु। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद सर।
अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ पनि आएका छौँ र कार्यक्रमको अन्त्यतर्फ मैले विशेष गरेर यहाँ केही भनौँ न यो ऱ्यापिड फायर राउन्ड जस्तो होइन, क्विक प्रश्न क्विक आन्सर जस्तो यहाँले दिनुपर्ने हुन्छ, म त्यस्तातर्फ लाग्छु होइन।
हजुर हजुर, ए हजुर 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 हजुर
र अब जस्तो यो गीतकार सङ्घले यो 16 वर्षको अवधिमा, अस्ति त 16 वर्ष 16औँ मनायो नि त होइन आफ्नो स्थापना दिवसको, यो 16 वर्षको अवधिमा कस्तो काम गरेको जस्तो यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, 16औँ। हजुर हजुर
यहाँको विचारमा कस्तो काम गरेको छ गीतकार सङ्घले यो 16 वर्षको अवधिमा? हुन त 74 सालदेखि अमर भावना भनेर होइन, भावना राई र तपाईँको जो पत्नी हुनुहुन्छ धर्मपत्नी, तपाईँको नामबाट यो स्थापना भएको छ, दम्पतिको नामबाट यो 74 सालबाट त दिँदै आएको छ।
हजुर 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 हजुर
तर समग्रमा गीतकार सङ्घले कस्तो काम गरेको मान्नुहुन्छ आजसम्म?
हजुर हजुर। अब यो गीतकार सङ्घ भनेको एउटा नन प्रफिटेबल सामाजिक संस्था हो। स्रष्टाहरू आफैले बोकेर हिँडेको संस्था हो। अब बसन्त विद्यासी अहिलेको हालको अध्यक्ष हुनुहुन्छ।
अहिले बसन्त विद्यासी थापाजी हुनुहुन्छ उहाँको अध्यक्षता
त्यस्तै अब हाम्रो यसमा अब अग्रज स्रष्टाहरूले भोलिन्टियर गरेर स्रष्टाहरूको हक अधिकारको लागि एउटा छाता सङ्गठन बनाएर त्यसमा एकैबद्धता बनाउनु भएको छ। आज तपाईँको गीतकार सङ्घमा धेरै 600-700 जना तपाईँको के अरे सदस्यहरू बनिसकेका छन् होइन।
भइसक्नु भएको छ।
नेपाल अधिराज्यदेखि समेटा छन्, सबै आबद्ध भइरहेका छन्।
90%लाई समेटेका छौँ भन्ने यसको जिकिर छ।
अब यो जति गरेको छ, जहाँसम्म लाग्छ मलाई सकेको गरेको छ, राम्रै गरेको छ होइन। अब त्यो अब स्रष्टाहरूले आफ्नो बिना तलब अब कोहीले 10 वर्ष 15 वर्ष लागेर झोला बोकेर पनि गीतकार सङ्घको तपाईँ हिँडेका छन्, आजीवन सदस्य बनाइरहेका छन्। त्यसैको आधारमा तपाईँको हाम्रो संस्था चल्ने हो होइन। जति गरेको छन् अब सकेको राम्रै गरेका छन्। अहिले धेरै गीतकारहरूलाई आबद्ध गर्न सक्छौँ, गोलबद्ध गर्न सकेका छौँ। अब खै के भनेर त्यो ठिकै होला, त्यति नै त होला अब होइन। अब तपाईँ गर्नु
जे होस्, आजको दिनमा आएर 16 वर्ष पुग्दाखेरि यो संस्थागत भइसक्यो, यसले एउटा राम्रो सेप आकार लिएको छ भन्ने मान्नुहुन्छ तपाईँ, होइन?
भइसक्यो, हजुर भइसक्यो, हजुर हजुर लिएको छ हजुर, यति नै हो। अब यो नेपाल सरकारले तपाईँको तलब दिएर राखेको संस्था होइन, अब सामाजिक संस्था हो, सकेको सबैले भोलिन्टियर गर्ने हो, त्यहाँ केही लिनको लागि होइन, केही दिनको लागि जसले तपाईँको आबद्ध भएर काम गर्नुभएको छ, सके गर्नुभएको छ, उहाँहरूले
सामाजिक संस्था हो होइन? यसको चेयरम्यानसिप गर्नेहरूले पनि अहोरात्र मेहनत गर्नुभएको छ, जस्तो बसन्तजीले पनि राम्रो कामहरू गर्नुभएको छ,
गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ। योभन्दा अगाडि तपाईँको शुभ मुकारुङले पनि 10 वर्ष गर्नुभयो, त्योभन्दा अगाडि हाम्रो वरिष्ठ गीतकार चुडामणि देवकोटा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि योगेन्द्रमणि दाहाल, अनि अगाडि तपाईँ डाक्टर कृष्ण हरि बराल जस्ता व्यक्तित्वहरूले सुरुवात गर्नुभएको, उहाँहरूले जुन एउटा सपना देखेर सुरुवात गर्नुभएको थियो त्यो फलेको छ, फुलेको छ जस्तो लाग्छ।
गर्नुभयो। चुडामणि देवकोटा हुनुहुन्थ्यो, कृष्ण बराल हुनुहुन्थ्यो, क्याप्टनसिप पनि राम्रै छ आजसम्म, त्यसको जो जे यति भइरहेछ।
राम्रो गर्नुभएको छ, राम्रो गरेको छ। हजुर,
भनेपछि अब मैले यहाँलाई सोध्छु, गीत र सङ्गीत अमर बान्तुका लागि के हो?
यो आत्मसन्तुष्टि हो होइन, एउटा आफ्नो व्यक्तिगत हिसाबले, समाजको हिसाबले एउटा समाजको एउटा रूपान्तरण, चेतना सबै कुरो हो। गीत सङ्गीतले समाजलाई बोकेको हुन्छ, कालखण्डहरूलाई बोकेको हुन्छ। त्यो एउटा गीतमा जस्तै शम्भु राईको चिठी तिमीलाई लेखौँ भन्छ भनेर त्यो चिठी आज कहाँ छ त, त्यो समय शम्भु राईको समय बुझिन्छ नि होइन।
हजुर, हो,
त्यसरी तपाईँको अब गीत सङ्गीत कालखण्डलाई बोकेको हुन्छ, समयलाई बोकेको हुन्छ।
यसले कालखण्ड बुद्ध बोकेको हुन्छ,
त्यो समाज कहाँनिर तपाईँको कस्तो, अब धर्मराज थापाले गोरु जोतेको हमाले हरियो डाँडामाथि हलो जोत्ने साथी होइन, त्यो जमाना अहिले हामीले यसो कल्पना गरौँ न होइन।
हरियो डाँडामाथि साथी
आज हलो जोत्ने केटाकेटीहरूलाई हलो भनौँ भने यहाँनिर तपाईँको त्यो खोज्नुपर्छ हो, ल्याबमा खोज्नुपर्छ हलो जुवाहरू होइन।
एकदम ठिक।
त्यहाँबाट त्यो गीतभित्र समाज हुन्छ, त्यहाँ संस्कार हुन्छ, संस्कृति हुन्छ, अनि त्यहाँ देशको तपाईँको भावना हुन्छ, त्यसको के अरे बौद्धिक स्तर हुन्छ जीवन, त्यसमा सिँगै देश हुन्छ।
अब एउटा कुरा नि, जस्तो राष्ट्रियताका कुरा पनि आउँछन् क्या बेला बेलामा, कलाकार एकदमै राष्ट्रिय भावना।
हजुर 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 हजुर,
अब तपाईँले त राष्ट्रिय पनि दुई चारवटा लेख्नुभयो, राष्ट्रिय गीतहरू लेख्नु भएको छ, रेकर्डेड भने कम छन्, 7-8वटा छन् क्यारे होइन तपाईँका।
थुप्रै लेखेको छु राष्ट्रिय गीतहरू। हजुर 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 हजुर
अब जस्तो अहिले त कलाकार पनि पलायन भएका छन्, युवाहरू छोडिरहेछन् देश भनिन्छ, हरेक दिन 2500 3000ले होइन छोड्छन् भन्ने।
हजुर हजुर हजुर
अब अमर बान्तु एउटा राष्ट्रियता बोकेर बस्नुभयो, यही देशमा बस्नुभयो, विदेशी त भएन।
हजुर हजुर हजुर।
के रहेछ क्या सर यो राष्ट्रभक्ति राष्ट्रियता भन्ने कुरा र यो पलायन भएको देख्दा, यो संस्कृति देख्दा कस्तो लाग्छ?
कस्तो राम्रो कुरा हो भने सर, यो मैले एउटा गीत आसाममा गएर लेखेँ क्या, राष्ट्रिय गीत एउटा। यहाँ कस्तो छ भने हाम्रो देश आफ्नै देशमा बसेको छ, आफ्नै देश सरापिरहेको छ क्या मान्छेहरू, यो भएन त्यो भएन, हाम्रो देश खतम, यो खतम त्यो खतम भनेर भाष्य सिर्जना भइरहेछ क्या।
त्यस्तो भाष्य सिर्जना गरिदिरहेछन्।
त त्यो मान्छेलाई यो देश के हो भन्ने कुरै थाहा छैन क्या, आफ्नै देश भन्ने कति महत्त्वपूर्ण कुरा छ होइन भन्दाखेरि चाहिँ जब आसाममा म पुगेँ, एउटा तपाईँको आचार्यहरू नै हुनुहुँदो रहेछ, 80 वर्ष अगाडि उहाँको पिता पुर्खाहरू जानुभएछ क्या त्यहाँ। त्यो अर्काको देशमा गएपछि त्यहाँ उनीहरूको त्यो नाम लेख्नुपर्ने के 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 त्यो दर्ता गर्नुपर्नेहरू रहेछ क्या। त्यति बेला कहाँ छुट्यो, अब उनीहरूलाई त्यति बेला त्यहाँ कति बेला दङ्गा हुन्छ, कति बेला हुन्छ, हामीलाई कति बेला खेद्छ भन्छ क्या। अब हामीलाई तपाईँहरू आएको देख्दा, नेपालको गीतहरू सुन्दा, सङ्गीतहरू सुन्दा, त्यो नेपालको विकास हेर्नु हामीलाई पनि जानु मन छ, तर हामी कहाँ जाने, त्यहाँ गएर यहाँभन्दा पनि हाम्रो अवस्था झन् खराब हुन्छ। यहाँबाट हामी तपाईँको हाम्रो देश भनेको यस्तो उनीहरू रोए क्या त्यहाँ हामीलाई सम्झेर। अनि मैले थाहा पाएँ कि त्यहाँनिर त्यहाँ मैले लेखेको गीत राष्ट्रियता कहाँ हुन्छ आफैभित्र खोज्नु, नभेटाए परदेशीको मुटुलाई सोध्नु भनेर त्यो गीत मैले त्यहाँ लेखेको छु कि। त्यो यस्तो त्यो परदेशीको मुटुमा यस्तो देश हुन्छ कि सर, यति प्यारो हुन्छ होइन। तर अधिकांश तपाईँको यहाँ चाहे तपाईँको ठुलै पोस्टमा बसेका किन नहुन्, राष्ट्रको तपाईँको ढुकुटीबाट तलब खाएर बसेका किन नहुन्, देश सरापिरहेछ, तर यसको तपाईँको यो राम्रो होइन क्या। आफ्नो देशलाई सरापेर, आफ्नो देशलाई तपाईँको नराम्रो भनेर कसरी हामीले समृद्ध हुन सक्छौँ र? हामीबाट सकारात्मक भावना जागृत गर्नुपर्छ। गीत लेखेर मात्रै हुँदैन, आफूमा तपाईँको सकेको तपाईँको राष्ट्रको निम्ति आफ्नो दायित्व बोध गर्नुपर्छ सबले, मलाई यस्तो लाग्छ।
एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर,
त्यसो भए भविष्यको ड्रिम प्रोजेक्ट के छ अमर बान्तुको, अथवा अबको योजना केही छ कि यो क्षेत्रमा?
अब त खै अब सोचेको सबै कुराहरू त गर्न सकिँदैन, तर मैले चाहिँ अब यदि गर्नु सक्ने भए समाजको निम्ति केही उपयोगिता बन्नु सकेदेखि, समाजका निम्ति केही तपाईँको गर्नु सकेदेखि हुन्थ्यो भन्ने लाग्छ। गीत सङ्गीत लेख्नुको लागि, म गीतकार बन्नुको लागि होइन क्या, त्यो समाजको निम्ति चेतनशील बनाउनुका लागि, रूपान्तरण गर्नुको लागि लेख्नुपर्छ, समाजलाई मनोरञ्जन गर्नुको लागि होइन। त्यस्तै कामहरू अरू पनि दायित्वहरू हुन्छन् समाजमा, हाम्रो व्यक्तिगत दायित्व पनि हुन्छ। समाजको निम्ति केही गर्नु सकेदेखि हुन्थ्यो भनेर अबको समय समाज सेवामै लगाउनु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ सपना छ।
एकदम राम्रो।
हजुर।
तपाईँको एउटा गजबको प्रतिभा भनेको तपाईँ एउटा आँसु कवि पनि हो। एउटा मनभित्रका कविता केही सुनाउनुहोस् न।
हजुर, तयारी त छैन, तर मैले अघि पनि गणेश रसिक दाई जस्ता व्यक्तित्वहरू, जो व्यक्तिहरूलाई हेर्दाखेरि मलाई तपाईँको त्यस्तो बन्नु पाए हुन्थ्यो। गणेश रसिक दाई मलाई यस्तो लाग्छ कि त्यो व्यवस्था, वाद, पार्टीभन्दा माथि क्या, ऊ पञ्चायतकालमा पनि उहाँ त्यत्तिकै लोकप्रिय हुनुहुन्थ्यो। लोकतन्त्र आयो, उहाँ पनि त्यत्तिकै लोकप्रियता, अहिले प्रज्ञा भवन अहिले पनि त्यत्तिकै लोकप्रियता होइन।
प्रज्ञा भवनमा पनि काम गर्नुभयो,
उहाँसँग त्यो कसैप्रति आग्रह पूर्वाग्रह राखेर नबस्ने होइन, त्यस्तो व्यक्तित्व हुनु पाए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई।
सदस्य सचिव हुनुभएको थियो।
अनि मैले यसो अब हामी त्यस्तै त हो नि, गाउँघरमा दुःख पीडामा हुर्केको मान्छे, सानोतिनो छिद्रहरू देखिहाल्छौँ, कसैले चिट गर्दै गरेको, कसैले, अनि ती कुराहरूमा कम्प्लेन गरिहाल्ने, यसो नगर भनिहाल्ने। त्यसले चाहिँ तपाईँको खास अब राम्रो पनि होला, तर त्यसले धेरै नराम्रो नै गर्दछ, प्रतिक्रिया छिटो जनाइहाल्ने क्या। अनि मलाई चाहिँ अहिले यस्तो राम्रो, अहिले तपाईँले भन्नु राम्रो कविता राम्रो गीत भन्नुभयो होइन, अहिले मैले अनुभूत गर्नु कोसिस गरेको चाहिँ, म बन्नु खोजिराखेको चाहिँ अहिले चाहिँ कस्तो भने, म त्यो कुरालाई चाहिँ मैले यसो लेखेको छु, त्यो टिपोट गरौँ।
कृपया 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 सुनौँ न।
मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ, मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ, ममा पनि होलान् प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू, कसरी अब निष्पाप बन्न सकौँ, कसरी अब निष्पाप बन्न सकौँ।
वाह वाह
अशुद्ध छन् होला कतिपय आफ्नै मनहरू, अब शुद्ध बनाऊ, सुनौलो यो जिन्दगी कसरी अब निष्कलङ्क बनाऊ। दुःख पीडा आँसु सबै आफ्नै मनले पुछौँ, मेहनतले सपनासँगै खुसीहरू मुछौँ। मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ, ममा पनि होलान् प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू, कसरी अब निष्कलङ्क बनाऊ, कसरी अब निष्कलङ्क बनाऊ। लाग्छ अरूको दुःख देख्दा सबै आफै भोगिदिउँ, लाग्छ अरूको दुःख देख्दा सबै आफै भोगिदिउँ, जतिसुकै दुखोस् बरु चुपचाप सहिदिउँ। के बाँच्नु यहाँ दुई दिनको जीवन रिसराग गरेर, जानु छ भोलि छाडेर सबै खरानी बनेर, जानु छ भोलि छाडेर सबै खरानी बनेर।
वाह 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 वाह,
मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ, ममा पनि छन् होला प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू, कसरी अब निष्पाप बन्न सकौँ, कसरी अब निष्कलङ्क बन्न सकौँ। धन्यवाद।
Great, fabulous. अघि नै सुन्नुपर्ने रहेछ सर, यो एउटा सेसनै राख्नुपर्ने रहेछ तपाईँसँग त।
होइन,
एउटा मनभित्रबाट जुन तपाईँको आउँछ आफै यो होइन, ती विचारहरू, यी अब परिभाषाका राटाहरू पछि दोस्रो कृति ल्याउँदै हुनुहुन्छ कि तयारी छ भनेपछि त्यसमा यो पाउँछौँ हामी।
हजुर हजुर हजुर, आउँदैछ, तयारी छ सर। हजुर हजुर, छ हजुर, यस्तो छ।
ल बधाई छ यहाँलाई, शुभकामना छ अग्रिम।
धन्यवाद सर।
र अर्को हामी कार्यक्रममा एउटा तपाईँका ती वाचनका कार्यक्रम विशेष राखौँला, तर अब भने तपाईँले गाउनुभएको गीतै सुनाउनु पर्ने बेला भएको छ अन्तिममा जहाँ जाँदै।
हजुर हजुर, हुन्छ सर। हजुर,
यो निकै नै मिठो गीत तपाईँले गाउनुभएको सुनिता थेगिमसँग मिलेर गाउनुभएको होइन, तपाईँको आफ्नो शब्द सङ्गीत त भन्नै परेन, तपाईँ आफै गीतकार सङ्गीतकार होइन।
हस्, धन्यवाद सर। हजुर, ए हजुर हजुर
यो एउटा बडो राम्रो भावले क्या, भाउजूलाई राखेर पनि यहाँले फिचर गरेर भिजुअल गर्नुभएको छ होइन।
हजुर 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 हजुर
यो कस्तो गीत हो तपाईँले गाउनुभएको, दुईजना मिलेर गाउनुभएको यो गीत जुन छ, यो गीत कस्तो गीत हो, यसका बारेमा पनि अलिकति भनिदिनुहोस् न, ताकि म यो अन्तिममा जहाँ जाँदै भए पनि सुनाउँ।
हजुर।
साह्रै मिठो गीत गाउनुभएको छ।
यसका बारेमा अलिकति थोरै जानकारी दिनु न। तिम्रै प्रवाह होइन,
अब यो यस्तो हो हजुर, अब कस्तो भने अब हामी छोरा मान्छे अथवा कोही पनि हामी विवाह बन्धनमा बाँधिन्छौँ होइन। कसैको छोरीबेटी हामीले तपाईँ लिएर आउँछौँ, उनीहरूले सर्वस्व त्यागेर हामी भनेर आएको हुन्छ होइन। अब कहिलेकाहीँ बेफिकर बेप्रवाह भइदिन्छौँ, तैपनि घरको श्रीमतीहरूले आफूलाई प्रवाह गरिराखेकै हुन्छ। कहाँ पुग्यो श्रीमान, कहाँ होला के होला। हामी कहिलेकाहीँ मस्त तपाईँको कहिलेकाहीँ रात बिताइदिन्छौँ, खाएर बसिदिन्छौँ साथीभाइहरूसँग। श्रीमतीहरूले चाहिँ किन आएन, कता पुग्यो, के भयो भने उनीहरूले प्रवाह गरिराखेकै हुन्छन्, प्रवाह गरिराखेकै हुन्छन् क्या। अनि मेरो श्रीमतीको माइती उता दार्जिलिङ हो, ऊ जानु पर्दाखेरि एक हप्ताको लागि सबै कुरो खानेकुराहरू तयार पारेर अनि बाटोमा जाँदा जाँदै दबाई खायो खाएनौ, खाना खायो खाएनौ, सधैँ प्रवाह गरिराखेकै हुन्छ होइन। त्यस कारणबाट त्यस्तै त्यही अब एउटा भावनाका कुराहरू हुन् यी।
भावना गजब।
तिम्रै प्रवाह आफै अथा भनेर उरू अब उसको बारेमा चाहिँ कहिले पनि आफूलाई सोचिरहेको हुँदैन क्या। श्रीमतीहरू आफू बिरामी भएर कति सशक्त घाइते अथवा दुखी पीडा हुन्छ, तैपनि आफ्नो श्रीमानकै आफ्नै बच्चाहरूकै तपाईँको प्रवाह गरिरहेका हुन्छन्। ती मायाका खानीहरूको लागि चाहिँ यो गीत हुन्छ।
त यो गीत अन्तिममा कोसेली उहाँको अमर बान्तुकै स्वरमा आबद्ध रहेको निकै नै मिठो भावना उहाँले दिनुभयो। श्रीमान श्रीमतीको प्रेम यसमा दर्शाइएको छ। त्यो एउटा यो उदाहरणीय छ र यो गएर युट्युब च्यानलमा अमर बान्तु अफिसियलमा पनि हेर्न सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी हाम्रो एडिटरका रूपमा रहनुभएका, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट अमर बान्तु गीतकारका साथमा म हेम सुवेदी बिदा चाहन्छु। यही गीतका साथमा नमस्ते अनि नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much, धन्यवाद।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा